कि हेर्नुहोस्,
कि हमरे फंस जावे।
नेपालीमा बुझाइदिनु न मैले।
उहाँले के भन्छ, फेरि दर्ता गरेर पनि हामी फस्छौँ। अब तपाईँ त्यही कुरा प्रश्न गर्नु न, फेरि दर्ता भए तपाईँ यो फेरि दर्ता नभएको तपाईँले प्रश्न गर्न मिल्थ्यो यहाँ मसँग।
मिल्दैन। यदि तपाईँलाई चित्त नबुझेको खण्डमा तपाईँलाई न्यायिक समितिको कुनै पनि विषयहरू चित्त बुझेन भने 35 दिनभित्र अदालत गएर अथवा जहाँ गएर पनि
त उहाँसँग तपाईँले एकचोटि 2 मिनट सोध्नुहोस् है, एकचोटि उहाँको पनि भिडियो लिनुहोस् प्लिज। उहाँसँग सोध्नुहोस् कि यो मान्छेले अहमद खानले तपाईँले भनेको थियो कि भनेको थिएन कि यो दर्ता गर्न मिल्दैन, उहाँसँग सोध्नुहोस् तपाईँले। अनि यो उहाँको पनि भिडियो राखिदिनु होला।
उहाँले दर्ता गर्न मिल्दैन भन्नुभयो हो।
ये देखो वाड़ा कार्यालय ले हम क्या दिया है, पहले भी देखिए।
मैले भनेको थिएँ कि भनेको थिएन? होइन, त्यो कुरो मैले मेरो कुरा
हाँ, मेरा जमीन है पूरा तोड़ तोड़ फोड़ के फेंका दिया पूरा मालूम है।
ल हेर्नुहोस्, उहाँले एक मिनट,
वाड़ा
मैले
त्यो जानकारी होइन, त्यो जानकारी आए पनि मैले दिन मिल्थ्यो, किनभने यो कुरा हजुरहरू आउनुभन्दा यो कुरा पछिल्लो समयमा फेरि गएर नगरपालिकामा यो फैसला भइसकेपछि पनि छलफल भएको हो। अनि सिग्नेचर गरिसकेपछि जुन दिनको सिग्नेचर छ त्यही दिनको चलानी नम्बर पनि छ। यो भनेको माथि जुन छ नि, माथि भनेको मैले मेयर साहब यो के हो, यो कस्तो हो?
लोग नगर पालिका को 2-3 जना मिलके ये बिक्री किए हैं जमीन।
बेच्न सक्छ नगरपालिकाले?
पहले देखो तो ओरिजिनल कागज तो है, सिफारिश दी ना वो वाड़ा अध्यक्ष।
मेरो कुरा सुन्नु, नगरपालिकाले बेच्न मेरो कुरा सुन्नु न,
अच्छा, वाड़ा अध्यक्ष के सिफारिश तो मना है।
80-81 हुँदैन, 2 महिना भएपछि आर्थिक वर्ष 79-80 हुन्छ है सर। यो यहाँनिर चाहिँ यो यहाँ आर्थिक वर्ष 79-80 हुन्छ। यो देखेपछि के हो, यहाँ डेट फरक छ। अनि फेरि यहाँ हेर्नुहोस् 2080 5 महिना 3 गते छ र यो हामीले वडा कार्यालयमा गएर हेऱ्यौँ, हामीले त्यहाँ दर्ता चलानीमा के छ भन्दा दर्ता चलानीमा डेट काटेर 5 महिना 3 गते गराएर चलानी गरिरहेछ।
मैले दर्ता हुन सक्दिनँ मैले भनेको छु,
काहे में रहे लिखिन पढ़ी ना रहे वहीं बैठा रहो, नहीं रहे अहमद बैठा रहे, अहमद ही बैठा रहे और तू लिखत पढ़त रहे, दोनों बैठा, तीनों आदमी रहे।
दर्ता हुन सक्दैन मैले भनेको छु। होइन, मैले के भनेको छु? होइन, दर्ता हुन सक्दैन, मैले पनि दर्ता हुन सक्दैन।
नहीं ना वहीं बैठा रहे हो।
त यो कागजपत्रहरू एउटा नगरपालिकाले एउटा वडाले जे कागजपत्र जति बेला जस्तो पेस गर्दा पनि हुन्छ त।
मैले सुरुमै उहाँले कसम खाएर भनिदिनुहुन्छ भने उहाँले 3 चोटि मैले यहाँ म हुँदाखेरि यो दर्ता भएको थिएन। यो निवेदन नि,
भनेपछि हामीले यहाँको सरलाई नै सोध्नुपर्ने भयो कसले दर्ता गरे।
यो निवेदन जुन छ नि, म हुँदाखेरि जबसम्म म यहाँ बसेको थिएँ नि तबसम्म दर्ता भएको थिएन। म आफ्नो छोरा कसम खान्छु।
मेयर साहब भेजे थे कि तुम लोग जाओ सिर्फ चैनल लगवा दो, ये सब जबरदस्ती फाड़ के फेंके हैं। इसके लिए मारे हैं, मेरे सर में 7 टाँका लगा है।
हामीले बेचेको होइन, हामीले बेच्ने काम हो हाम्रो।
वाड़ा अध्यक्ष देखो का दिया मैं, वाड़ा अध्यक्ष का दिया मैं सिफारिश दिए कि नहीं दिए? जमीन क्या कर वो काहे तो अपने दूसरी जमीन दूसरे ना काहे
मैले सर यो अब मैले तपाईँलाई एउटा कुरा बुझ्छु, सुन्नुहोस्, यो मैले एउटा कुरा तपाईँलाई क्लियर पार्न पाएँ।
मेरो कुरा के भन्छु
आफ्नो बचाउ नगर्ने त को नै हुन्छ र, उहाँहरू बच्न खोज्नुहुन्छ, हामी गल्तीलाई प्रमाणित गर्न खोज्छौँ। के कारणले यो सिफारिस गराउनु भयो भने सर तपाईँले, अब यहाँ मैले एउटा न्यायिक समितिले गरेको निर्णय देखाउँछु, त्यही न्यायिक समितिको निर्णयले फेरि यो पल्टाएको छ।
सर जमीन का रहा लेकिन हमारे भाग लिया रहे तो क्या हो नहीं रहा, ये अपने आप मुँह मुचलका उठाई।
सरजमिनमा तपाईँको यहाँ भिडियो पनि छ,
ये पहले पढ़ी ना पहले।
भिडियो सरजमिनको भिडियो हामीलाई उपलब्ध गराउनु होला।
हाँ हाँ वीडियो दिखाओ ना कहाँ सर जमीन पूरा
सरजमिनको यहाँ छ, भिडियो पनि छ, सरजमिन गरेको फोटो पनि छ, भिडियो पनि
अनि सर अर्को कुरा,
दिखाओ ना, वीडियो है दिखाओ।
तपाईँको साइन पनि छ, साइन
हाँ साइन दिखाओ ना, कहाँ हमारा साइन है, साइन है ये।
बाबाको साइन
गांव का लोग 2-4 जानी मिलके धूर्तबाजी करके सब जमीन बेच दिए। मेरा जमीन
जग्गा कसले बेचिदिएको थाहा छ तपाईँलाई?
अनि मेयर साहबले के भन्नुभयो, तपाईँले त्यो एउटा सिफारिस गर्न सक्नुहुन्छ, किनभने उहाँकै भोग चलनमा छ, मैले पनि यसो जायजा गरेको।
वहीँ हुनुहुन्छ। उहाँलाई पनि क्यामेरामा लिनुहोस्।
उहाँ हो? ए हजुर,
उहाँले एउटा मिडिया सिडिया लिएर आउनुभयो अनि जबरजस्ती दर्ता गराउनु भयो। अब कसको सोर्स फोर्समा दर्ता गर्यो त्यो मलाई थाहा छैन है। मैले डाइरेक्ट भनेको यो मुद्दा दर्ता हुन, किनकि यसमा फैसला भइसकेको छ एकचोटि है।
म नेपालको प्रचलित कानुन बाबुजी म कारवाही भोग्न तयार।
हामीले फरक छैन त्यो। यो न्यायिक समितिले जुन जेठ महिनामा निकालेको एउटा न्यायिक समितिले एउटा न्याय गरेको छ जेठ महिनामा,
तपाईँ एउटा कुरो के, जतिखेर यो मुद्दा चलेको थियो नि त्यतिखेर उहाँले यो ल्याउन पर्थ्यो कि पर्थेन? निर्णय भएपछि, निर्णय भइसकेपछि फेरि उहाँ पछि ल्याउनु भयो, यो मेरो हो। त्यस
हम लोग को भी मारना आता, हम लोग 5-7 भाई हैं, हम लोग नहीं मार सकते हैं।
निर्णय गएपछि यो मुद्दा कसले दर्ता गर्यो, कसरी दर्ता गर्यो त्यो मलाई थाहा छैन है।
सरजमिनमा को हुन्छ? वडा प्रतिनिधि हुन पर्यो कि परेन?
सबै हुन्छन् त्यो हामीलाई सुन्नुहोस्, त्यो त हामीले अब यो विषय सुन्नुहोस्, यो विषयमा हामीले नगरपालिकामा सोध्छौँ न्यायिक समिति।
वडा खोइ, वडाको प्रतिनिधि मलाई देखाउनुहोस्। त्यो फर्जी हो, त्यो फर्जी हो।
यो उहाँले वडाको सिफारिस देखाउनु भएको छ सर, यो वडाको सिफारिस आधिकारिक हो कि नै सर?
कुन डेटमा यो कुन डेटमा छ वडाको सिफारिस?
यो त्यही त, यो आधिकारिक हो कि नै एकपटक खिच्नुहोस् यो।
मेरो कुरा सुन्नु न पहिला।
म भन्दैछु
वडा समितिको उपस्थिति हुन पर्छ कि पर्दैन? वडा अध्यक्ष र वडा सदस्य र वडा परिवार कोही उपस्थित हुन पर्छ कि पर्दैन?
त्यो सरजमिन नै फेक हो।
मेरो वडा
त्यो नलको, त्यही त नलको कुरा उहाँको लेख्न पर्दैन।
व्यक्ति आदमी ना तोड़ी है, ओकर कुछ नहीं है, वो काहे ना तोड़ी, ये सब तोड़ाई ना सब जन नगर पालिका मिलके,
नगरपालिका तोडाइस के तोडाइस पहिला, अच्छा पहिला
नगर पालिका माने गांव मनी मिलके तोड़ा जो।
त्यसो भए तिनी 200 जना चाहिँ जौनो होइन भनेर त्यो 200 जनाले जसरी यो जग्गा हो भनेर दिएका छन्, ती 200 जना सबै गलत हुन्, तपाईँको जग्गा हडप्न आएका हुन्।
हाँ हजुर,
भदौ महिनामा सर व्यक्तिको छ भनेर तपाईँले सिफारिस निकाल्नु।
यो मदरसाको जग्गा हामीले दिएको छैनौँ।
हजुर हजुर
यो जुन मैले सिफारिस गरेको छु यो मदरसाको जग्गा होइन।
हजुर हजुर। कार्यक्रम पुरा भएको छैन, अझै निर्ममतापूर्वक सम्बन्धित सरकारवालाहरूसँग जवाफ लिन बाँकी नै छ। विषय उठाएका मात्र छौँ, टुङ्गिएको छैन।
साइन है।
सर जमिन गरेको साइन छ।
आप लोग खाली झूठ बोल के जमीन बेचा गया है।
79 के निर्णय हो। 80 की सेवा नहीं देने का माने जैसे तुम मिस्टेक ही देखा था ना, 80 के 80 वन देव रहा 79 80 के 80। अब हर चलते हैं सामान्य से लागू हुआ है, सामान्यदेखि या सामान्यसम्म।
असार पछिको बल्ल यो हो, असार पछिको यो राख्न मिल्छ?
असारपछि नहीं है अलग।
तर मैले उहाँसँग मेरो कुरा सुन्नु न, अरे मेरो कुरा सुन्नु, न्याय समितिको काम के हो कि म यहाँ 24 घन्टा ड्युटी गर्दैन।
सुन्नु न, न्यायिक समितिबाट गएको, तपाईँ न्यायिक समितिलाई नै थाहा नभए कसलाई थाहा हुन्छ त्यो निवेदन? यो निर्णय जेठमा न्यायिक समितिले गरेको निर्णय हो सर।
हजुर हजुर, मैले अर्काको सुन्नुहोस्,
तपाईँले यो अर्काको भोगचलनमा थियो भनेर भदौ महिनामा कसरी
के भन्छ नगरपालिकाले तलब दिएको छैन न्याय समितिले। म एउटा वार्ड सदस्य हो, म वार्डमा बस्न पर्छ, बुझ्नुभयो?
वडा नम्बर 1 को जग्गा वडा नम्बर 4 का व्यक्तिले बेच्न पाउँछ?
त्यो सर भदौ महिनामा आएर जेठ महिनाको सिफारिस बनाउन मिल्छ सर? तपाईँले यो होइन भनेर किन पत्र लेख्यो नगरपालिकाले? यो न्यायिक समिति कति गैर जिम्मेवार बनेको भनेर मैले न्यायिक समितिसँग सोधिरहेको छु, तपाईँसँग मैले केही पनि सोधेको छैन।
यो नल सल जे छ सबै छ तिम्रो हो, गएर जे टुटफुट गर्ने हो उखालेर फालिदियो। अनि म यो नल सल सबै उखालेर फालिदिएँ।
4,75,000मा जग्गा बेच्नु भएको रहेछ, यो जग्गा उसलाई बेचेको तपाईँहरूले साँचो हो?
हाँ, वो खरीदा है जगह।
सीसीटीभी क्यामेरा छ होइन, तपाईँले यो निर्णय गरेपछि नगरपालिका सीसीटीभी क्यामेरा म चेक गराइदिन्छु, उहाँले कति दिन यहाँ नगरपालिकामा आउनुभएको थियो।
होइन, हेर्छु, अस्तिदेखि नै हेरिरहेको छु।
ये बात सही है। 200 जगह नहीं, दो चार लोग ऐसे हैं कि जो पैसा खा के काम करते हैं।
नमस्कार, हमला खबर डट कमको उत्पादित तथा राज्य टेलिभिजनबाट प्रसारित कार्यक्रम छड्के हमलामा यहाँहरूलाई स्वागत छ। सम्पूर्ण टिमसहित उपस्थित भएको छु म दिनेश पाण्डे। हामीले सुरुदेखि नै बेथितिका विरुद्ध हाम्रो आवाज उठाइरहेका छौँ। छड्के हमला कार्यक्रमको माध्यमबाट खबरदारी गर्नुका साथै सम्बन्धित सरोकारवालाहरूलाई झकझगाइरहेका छौँ। आज पनि हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही वडा नम्बर 1 भित्र मदरसाको भोगचलनमा रहेको भनिएको जग्गा कसैको नाममा गर्दिन भनेर गरेको 4,75,000को आर्थिक कारोबार, वडा नम्बर 1 देखि न्यायिक समितिसम्मको आफू खुसीको मनपरी लापरवाही, वडा नम्बर 1 र नगरपालिका न्यायिक समितिका केही कागजपत्रहरू लगायत कार्य सम्पादनमा देखिएको त्रुटिसहितको विषयवस्तु लिएर उपस्थित भएका छौँ। घुम्दै फिर्दै रुम्जाटारमा, घुम्दै फिर्दै रुम्जाटारमा भने जस्तै विषय निकै घुमाउरो छ, जता हेऱ्यौ त्यतै गलत मात्र देखिन्छ। सबैभन्दा पहिला यो वडाको सिफारिस पत्र हेर्नुहोस् है। पत्र सङ्ख्या आर्थिक वर्ष 2080-81 छ, तर मिति भने 2080 ज्येष्ठ महिनाको छ। यस्तो कसरी हुन्छ? मिति 2080 ज्येष्ठ महिना भएपछि पत्र सङ्ख्या आर्थिक वर्ष 2079-80 हुनुपर्ने होइन। वडा कार्यालयको कति ठुलो त्रुटि हो या विषय लुकाउन जानी जानी गरिएको गल्ती एवं लापरवाही हो? हामीले यस विषयको वास्तविकता पत्ता लगाउने कोसिस गरेका छौँ। अनि अर्को कुरा, लुम्बिनी सांस्कृतिक नगरपालिकाको न्यायिक समिति कति गैर जिम्मेवार बन्न सकेको। सबैभन्दा पहिला न्यायिक समितिले कसैको उजुरी तथा विवादको कारण सर्जीवन गरी यस्तो निर्णय गर्छ, यो हेर्नुहोस्। यो 2080 साल ज्येष्ठ 31 गते गरेको निर्णय हो। प्रतिवादीले उक्त गरिएको निर्णय आफूलाई चित्त नबुझे 35 दिनभित्र अदालतभित्र जान सक्ने खुलस्त लेखिएको छ। तर आफूले गरेको निर्णय विरुद्ध टेक्दै आफूले गरेको निर्णयको कुनै औचित्य नै नभएको जस्तै गरी भदौ 5 गते फेरि त्यही निवेदन दर्ता गरेको छ। यस्तो गर्न मिल्छ या मिल्दैन? मिल्छ भने किन मिल्छ, मिल्दैन भने किन गरेको भनेर जवाब लिनु नै छ। हेर्नुहोस् है, एउटा नगरपालिकाको न्यायिक समिति कति गैर जिम्मेवार छ। निवेदन दर्ता गर्न मिल्ने हो या होइन भनेर हामीले सोद्धा न्यायिक समिति सदस्यले है मैले मिल्दैन भनेर फर्काएको हुँ, तर केही पत्रकारहरू ल्याएर जबरजस्ती गर्न लगाइयो, कसरी भयो कसले गर्यो थाहा छैन लगायतका अभिव्यक्तिहरू दिन्छन्। के नाटक के रमिता हो यो? एउटा नगरपालिकाभित्रको न्यायिक समितिमा के रमिता चलिरहेको छ? आखिर यस्तो चलखेल किन हुन्छ? वडा अध्यक्ष एवं न्यायिक समितिसँग यसबारे बुझ्ने कोसिस पनि गरेका छौँ, त्यो तपाईँले हेरेर थाहा पाइहाल्नुहुने नै छ। तर सुरुमा खास यो समस्या के कारणले गर्दा निम्तिएको हो भनेर बुझाउने कोसिस गर्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु यहाँबाट। सुरुमा यो हेर्नुहोस्, यो मदरसाको भोगचलनमा रहेको जग्गा व्यक्तिलाई बेचेको र 4,75,000 बुझेको भन्दै मदरसाको नामबाट गाउँका करिब 200 जनाले गरेको हस्ताक्षर हो। गाउँलेहरूले भेला बसी एउटा संस्थाको नाम तथा भोगचलनमा रहेको गाउँ ब्लकको जग्गा यसरी हस्ताक्षर गरेको आधारमा बोली लगाएर बेच्न पाइन्छ या पाइँदैन? संस्थाको जग्गा जग्गा बेच्ने मान्छेलाई यत्रा आँट यत्रा हिम्मत कहाँबाट आउँछन्? जग्गा त बेचियो, तर छिमेकीले उक्त जग्गा आफ्नो भएको दाबी गर्छ अनि न्यायिक समितिमा उजुरी पर्छ। न्यायिक समितिमा केही दिनको उजुरी परिसकेपछि न्यायिक समितिले केही दिनको अध्ययन अनुसन्धान एवं सर्जीवन गर्दै ज्येष्ठ 31 गते उक्त जग्गा मदरसाको भएको र आफूलाई निर्णय चित्त नबुझेको खण्डमा 35 दिनभित्र अदालत जान भन्दै न्यायिक समितिले आफ्नो फैसला सुनाएको थियो। तर भदौ महिनामा आएर वडा कार्यालयको दर्ता चलानी एवं मिति नै नमिलेको झट्ट हेर्दा फर्जी जस्तै लाग्ने सिफारिस पत्रका आधारमा उक्त उजुरी दर्ता गरेको देखिन्छ, बुझिन्छ। नत्र के आधारमा आफ्नो निर्णय विरुद्ध उजुरी दर्ता गरियो? यो गलत होइन, गलत होइन भने भनिदिनु पर्यो, गलत होइन भनेर, नत्र भने यो के नाटक चलिरहेको छ त्यो पनि भनिदिनु पर्यो। सिस्टम, नियम, कानुन भन्ने चिज कहीँ कतै छैन। बेच्ने व्यक्तिहरू आफूहरूले पैसा लिएको र गाउँका सबै मिलेर बेचेको स्वीकार्छन्। उक्त विवादबारे के भन्छन् त मदरसाको तर्फबाट हस्ताक्षर गर्ने गाउँलेहरू, जग्गा किन्ने व्यक्ति र जग्गा आफ्नो हो भनी दाबी गर्ने व्यक्तिहरू, यो हेर्नुहोस्। जो हजुरहरूले एउटा जग्गा बेच्नु भएको रहेछ, अनि त्यो जग्गा बेचिसकेपछि चाहिँ त्यो किन्ने मान्छेसँग चाहिँ अर्कोले विवादित गरेर चाहिँ त्यो जग्गा मेरो हो, अरूले बेचिदिए भनेर त्यहाँ अहिले विवाद चलिरहेको रहेछ।
अच्छा,
अनि त्यो बारेमा हामीले बुझ्न खोजिरहेको थियौँ। खास त्यो के हो, यो मदरसा भन्नेको एउटा जग्गा बेच्नु भएको थियो अरे तपाईँहरू गाउँले मिलेर, त्यो खास त्यो सम्बन्धी कस्तो खालको जग्गा अथवा कसरी बेच्नु भएको थियो तपाईँहरूले?
त्यो दान दिएको एउटा मान्छेको हो, दान दिए थिए, त्यसमा धर्मगुरुहरू बसेर पढाउँदै गर्थे। तर एउटा प्रोजेक्ट आयो के ठुलो विदेशबाट, एनडिएसको, नेपाल डेभलपमेन्ट सोसाइटीको, त्यहाँ प्रोजेक्ट पर्यो 86 लाखको। त्यो त्यही बनाउनुको लागि तिनीहरूलाई जग्गा चाहिए थियो नम्बरी, त्यो नम्बरी जग्गा हाम्रो पासमा थिएन, हामी किनेर त्यो जग्गा अनि त्यो बिक्री गरेर त्यसमा लगाएँ के अरू गाउँभरि ऊ दिएछन्, दान दिएछन् अरू अरू त्यो जग्गा बेचेर हामी त्यसैमा लगाएर त्यही जग्गा किनेछौँ। त्यसमा स्कुल पनि बनिसक्यो, हिजो उद्घाटन थियो।
अनि त्यो पुरानो जग्गा चाहिँ जोलाई तपाईँले बेच्नुभयो नि, बेचिसकेपछि उसबाट पैसा लिएर त तपाईँहरूले बेच्नुभयो, अन्त पनि लगानी लगाइयो भन्नुभयो तपाईँले त्यो पैसा होइन, त्यही जग्गा किन्न जो लगानी लगाइयो, मतलब अर्को जग्गा किन्ने त्यही मदरसाकै लागि लगानी लगाइयो, समाजकै लागि लगानी लगाइयो त भन्न, तर त्यो समाजले पैसा लिएर त्यो पहिलाको जग्गा चाहिँ एउटा मान्छेलाई दियो, तर त्यो मान्छेको जग्गामा अहिले अर्कोले चाहिँ मेरो जग्गा हो अगाडिको यो नल, पानीको नल भन्दै आउनु भएको रहेछ, त्यो खास के हो?
अन्त होइन, त्यही जग्गा किन्नुको लागि मदरसाकै समाजको। यो त जम्मै मदरसाको थियो। त्यहाँ चाहिँ ऊ खुट्टा डन्ठा थियो के बैल गोरु
तपाईँले खास त्यो जग्गामा कति पैसा लिएर कारोबार गर्नुभएको थियो, बेच्नु भएको थियो?
4,75,000, त्यही त वो त लिखा है।
4,75,000 लिएर गाउँलेहरूले तपाईँहरूको रोहबरमा बेच्नु भएको मतलब त्यो जग्गा चाहिँ 4,75,000मा तपाईँहरूको रोहबरमा चाहिँ त्यो गाउँबाट मुजुल्का उठाएर 200 जनाको
16 लाखको जग्गा हामी किनेछौँ। दुई गाउँको छ, हाम्रो गाउँ र छिमेकको एउटा गाउँ,
त्यो सबैको मिलेर त्यो अब्बु भाइलाई बेच्नु भएको।
पुरा गाउँ मिलेर हामी बेचेछौँ के।
अनि त्यो छिमेकीले अहिले फेरि त्यो हामीले दिएको जग्गा खास मदरसालाई दान दिएका थियौँ, व्यक्तिलाई बेच्नलाई होइन भनेर उनले फिर्ता मागिरहेको छन्, के हो?
ऊ पनि बडा बडमा आएको थियो, ऊ चाहिँ पुग्न सकेन त्यहाँसम्म, त्यो 3 लाखसम्म लगाएर 3.5 लाखसम्म लगाएर छाडिदियो। अनि अर्कोले चाहिँ यहाँले चाहिँ
ए पहिला ऊ बोली लगाउनेमा चाहिँ ऊ पनि
बोली पनि लगाएको थियो के, बोली लगाएको थियो, अनि त्यसपछि पछि हट्यो।
अब तपाईँहरूले चाहिँ अब खास उसले आफ्नो जग्गा भनिरहेछ, यो भाइले त पैसा दिइसक्यो आफ्नो जग्गा भनेर किन्यो, अब तपाईँहरूले के गर्नुहुन्छ त? अब यो भाइसँग न पैसा छ न जग्गा छ।
जग्गा त किन छैन, जग्गा त छ, हामी दिएछौँ।
होइन, उसले जग्गा त तपाईँहरूले दिनुभएको छ, तर अर्कैले मेरो जग्गा हो तँलाई दिन्न, मैले मदरसालाई दिएको पनि भनिरहेछ त उसले।
होइन, ऊ कहाँ मदरसामा दिएको थियो, त्यो अर्कै थियो एउटा अब हेरेर तेलीको बुवा चाहिँ दिएको थियो के त्यसलाई, त्यो अर्कै थरी हो।
ए उहाँको जग्गा नै होइन त्यो,
उहाँको होइन, पुरो गाउँमा सोध्नु नि, अर्को गाउँमा गएर सोध्नु, वरिपरिको गाउँमा सोध्नु, यो प्रश्न कुरो यही हो।
तिनीहरूले त्यत्तिकै दाबी गरिरहेका हुन्।
त्यत्तिकै दाबी गरिरहेछन्, अब किन्न नसकेको हुनाले दाबी गरिरहेछन्, अब के गर्ने त्यस्तो मान्छेलाई।
यहाँको यो जुन एउटा विवादित जग्गा छ, पहिला नगरपालिकाबाट पनि सबै आएर न्यायिक समिति आएर मुजुल्का तयार गरेर पनि जानुभएको रहेछ। यहाँ मदरसा भन्ने एउटा संस्थालाई चाहिँ तपाईँहरूले पहिला जग्गा दिनुभएको रहेछ र त्यो जग्गा मदरसालाई दिइसकेपछि उसको मातहतमा भइसकेपछि फेरि मदरसाले चाहिँ आफूलाई उपयोग गर्न नचाहिने भएपछि अर्कोलाई केही पैसा लिएर बेचेछ। अनि बेचिसकेपछि अर्कोको नाममा जग्गा गइसकेपछि यो तपाईँले मेरो जग्गा हो अर्कोमा भनेर दाबी गरिराख्नु भएको छ अरे। अनि नगरपालिकाले चाहिँ होइन उता दिइसक्यो भनेर पनि लेखेको रहेछ। खास यसमा विवाद के हो होइन? यो जग्गा तपाईँले फेरि पहिला आफूले दिइसक्नु भएको रहेछ अरूलाई, अहिले फेरि किन मेरो भनिराख्नु भएको छ कि अथवा के हो कस्तो खास यस सम्बन्धी कुरा चाहिँ के हो खास वास्तविकता?
सर ये ऐसा है कि ये जगह जो है ये हम लोग का आज से नहीं, लगभग 50 साल से है। जितना हमारा उम्र है उससे पीछे जाके देखेंगे तो ये हमारा ही जगह है। स्कूल का सिर्फ रास्ता हम लोग दिए थे। स्कूल के जैसे एक मियाँ मौलवी आता है तो उसके लिए रास्ता ये सब बोले कि दे दो, सामाजिक चीज़ है, धार्मिक चीज़ है, इसमें दे दो, इससे कुछ नहीं होगा। तो धार्मिक समझ के हम लोग सिर्फ रास्ता दिए थे। एक मियाँ मौलवी आता है, इधर से चला जाता है और कुछ नहीं है। अब बेचने के लिए नहीं दिए, लोग नगर पालिका को 2-3 जना मिलके ये बिक्री किए हैं ज़मीन, और बिक्री करने के लिए हम लोग नहीं दिए थे। जब ये बिक्री किए तो मैं बोला ठीक है, मेरा रास्ता मेरा जगह जो छोड़ दो। अब ये जगह नहीं छोड़े हैं, उल्टा सब गांव का लोग 2-4 जानी मिलके धूर्तबाजी करके सब ज़मीन बेच दिए। मेरा ज़मीन
यो जग्गा कसले बेचिदिएको थाहा छ तपाईँलाई?
ये यहाँ को नाजिम सदर ले, जो मदरसा का नाजिम है वो सब बेचे हैं। मदरसा का नाजिम है, खजांची है, वही सब मिलके सब बेचे हैं।
अनि त्यही त फेरि नगरपालिकाबाट आएर चाहिँ तपाईँले जग्गा दिइसकेको, तर उसले बाटो दिइसके भएर चाहिँ यो उसकै नाममा हो, के अरे मदरसाको नाममै हो भनेर निर्णय गरिदिइसकेको रहेछ नि फेरि नगरपालिका।
तो नगर पालिका जो दिया है वो बोला कि ठीक है तुम अपना नल घेर लो, उनका चैनल जो लग गया उस चैनल छोड़ दो, नल अपना घेरवाई कर लो। अभी भी नगर पालिका आज भी कह रहा है।
होइन, फेरि पुलिस आएर त यो तिरपालहरू फालिदिने अथवा उसको जग्गा हो भनेर पुलिसले तिरपाल फालिदिने नलिक गरे हो
पुलिस फाड़ के नहीं गया, गांव के लोग फाड़े हैं, तिरपाल भी पुलिस नहीं फाड़ा है। यहाँ बैठ के सिर्फ वो मेयर साहब भेजे थे कि तुम लोग जाओ सिर्फ चैनल लगवा दो, ये सब ज़बरदस्ती फाड़ के फेंके हैं। इसके लिए मारे हैं, मेरे सर में 7 टाँका लगा है, अभी घाव भी ठीक नहीं हुआ है।
किसने कसले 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 पिट्यो, केही हानेका हुन्
यसले बाबूराम कुर्मीले
केले के
ज़मीन के लिए से ऐसा, हाँ यही जगह को लागी।
यही जग्गाको लागि
अब ज़बरदस्ती मार पीट करके ज़मीन ले रहे हैं, ये कौन सी बड़ी बात है। हम लोग को भी मारना आता, हम लोग 5-7 भाई हैं, हम लोग नहीं मार सकते हैं। ये नल तोड़ रहे हैं अकेले, अब वो सही अकेले है, उसको नहीं मार सकते हैं, लेकिन क्यों ऐसा किया है? अब ये नल तोड़ के फेंक दिए, इसमें भर्ती नहीं लगाए, कौन इसका क्षतिपूर्ति कौन देगा?
होइन, जस्तै पहिला तपाईँले चाहिँ जग्गा दिएँ भन्ने अनि अहिले चाहियो भन्ने अनि कहिले दिने कहिले लिने पनि मिल्छ र?
ओ रास्ता मात्र दिएको हो, सबै जगह दिए छैन।
जस्तै त्यो त तपाईँले भन्न, जस्तै यहाँहरूको सरजिबिन, जस्तो सरजिबिन ल्याउँदाखेरि होइन, यहाँको सरजिबिन उठाउँदा जस्तो न्यायिक समितिहरू आयो, न्यायिक समितिले एउटा मुजुल्का तयार गरेको रहेछ, त्यो मुजुल्का उठाउँदै गर्दा अनि र यहाँको चाहिँ जुन यो मदरसा भन्नेको यहाँ स्थानीय गाउँलेहरू 200 जनाले हस्ताक्षर गरेर भो यो मदरसाको नाममा थियो, मदरसालाई उहाँले दिएको र मदरसाले अब बेच्यो नचाहिने भएर भनेर बेच्नु भएको रहेछ आधिकारिक रूपमा। अनि त्यो बेचिसकेपछि फेरि तपाईँले चाहिँ मलाई चाहियो भन्नुभएको रहेछ।
नहीं सर, जैसे ये चैनल लगाने दिए हम लोग, क्यों कि अच्छा ठीक है, पहले था रास्ता, अभी भी छोड़ दे रहे हैं, ले लो चैनल लगा लो, तो चैनल लगा के अपना आओ जाओ ना। हमारा ये 10 साल पुराना हैंड पाइप है, तो इसको कैसे हम छोड़ सकते हैं?
यो मदरसालाई जग्गा कहिले दिनुभएको तपाईँहरूले?
मदरसा का जगह हमको कहाँ दिया, वो उनको अबू सही को दिया।
नै तपाईँहरूले यो मदरसालाई जग्गा पहिला दिनुभएको रहेछ नि, कहिले दिनुभएको?
सर हमको ख्याल नहीं है, बहुत पीछे का बात है, ये था छैन।
तपाईँलाई थाहा छैन, तपाईँको भन्दा पूर्वजले दिएका हुन्।
हाँ, वो सब दिए हैं ये सब।
त्यही त पूर्वजले एउटा संस्थालाई दिइसकेको जग्गा अहिले तपाईँले फेरि फिर्ता मागिराख्नु भएको छ।
हाँ सर, ये जैसे ये लोग दिए हैं पुराने, जब बहुत लगभग कितना साल हो गया मालूम नहीं, हमको पता नहीं है, हम लोग की पैदाइश भी नहीं थी जब जगह दिए थे, रास्ता दिए थे। एक मियाँ मौलवी आता है, पढ़ाता है, चला जाता है, कोई गाय भैंस बैल लेके तो नहीं जाते।
त तपाईँलाई थाहै रहन्छ भाउ जग्गा दिएका हुन् कि बाटो मात्र दिएका हुन् कि अथवा यो जग्गै थिएन कि तपाईँलाई थाहा त रहेनछ फेरि।
नहीं, ऐसा था नहीं है, लेकिन ये है कि हम लोग जब से जानते हैं कि यहाँ तो बैल बनता था, ट्रैक्टर भी खड़ा होता था, हैंड पाइप भी है, किसी से भी पूछेंगे सब लोग बताएंगे हाँ इनका जोत भोग है।
त्यस भए तिनी 200 जना चाहिँ जौनो होइन भनेर त्यो 200 जनाले जसरी यो जग्गा हो भनेर दिएका छन् ती 200 जना सबै गलत हुन्, तपाईँको जग्गा हडप्न आएका हुन्।
हाँ हजुर, ये बात सही है। 200 जगह नहीं, दो चार लोग ऐसे हैं कि जो पैसा खा के काम करते हैं।
त्यही त तपाईँले अघि पनि भन्नु मदरसालाई दिएको भन्न कति बेला दिएथ्यौँ भन्नुभयो, अनि फेरि अघि चाहिँ तपाईँले होइन तपाईँको पूर्वजहरूले अगाडिकै पालामा दिएको भन्नु।
रास्ता दिए।
त्यही त रास्ता होला अथवा बाटो होला अथवा जेसुकै भयो भने तपाईँले दिनुभएको होइन, तपाईँहरूको पूर्वजहरूले दिनुभएको। अब पूर्वजहरूले दिएको भन्ने केही डकुमेन्ट केही कागजपत्र त तपाईँसँग छैन होइन। अहिले चाहिँ पूर्वजहरूले यो बाटो चेन गेट मात्र दिएका थिए अथवा बाटो मात्र दिएका हुन्, अरू जग्गा दिएका होइनन्, अरू मलाई चाहियो भनेर चाहिँ तपाईँले
हाँ, मलाई चाहिए और अरू जगह मलाई चाहिए,
दिएको उरेको यो जग्गा थियो थिएन भन्ने चाहिँ तपाईँलाई थाहा थिएन, तर यो चेन गेट मात्र दिएका हुन्, अरू मलाई चाहियो चाहिँ भनिरहनु।
अरू मलाई चाहियो। यो त्यो पुरानो नल थियो, 10 साल 15 साल पछाडि गएको थियो, अब के गर्ने?
गाउँको हुनुहुन्छ जस्तै त्यसमा सिग्नेचर भएको चाहिँ हुनुहुन्छ, यसमा सिग्नेचर चाहिँ सबैजनाकै छैन। अनि त्यही त यो तपाईँहरूले चाहिँ यो जग्गा मदरसाको भनेर चाहिँ उसलाई बेच्नु भएको रहेछ।
4,75,000मा जग्गा बेच्नु भएको रहेछ। यो जग्गा उसलाई बेचेको तपाईँहरूले साँचो हो?
हाँ, वो खरीदा है जग्गा।
कति रुपियाँमा खरिदेको?
4,75,000 में।
यो तपाईँहरूले बेच्नु भएको हो?
हाँ, गांव 200 आदमी जना।
200 जना मिलेर सबैजनाले बेच्नु भएको यो तपाईँहरूले हो?
हाँ, बेचे भएको।
वह हो बात उनका सही हो।
उन बात वह बात ये सब वो करे रहा जाना तो सब हुआ बात सबका सही लागा रहा तो वह समय।
पाइप कहाँ है? पाइप कहाँ गड़ाना? त्यो बाटोमा गडाएर यहाँ तानेर राति राति आएछ। गाउँभरको थियो, त्यसैले केही भनेन।
नहीं, बाटो में तो ही पता चला तो गाड़ी है अब मान लेते हैं अपन उपलब्ध करते रहे पानी वानी ये हो।
बाटोमा छ। गाउँभरको थियो, त्यही भएर कसैले केही भनेन। गाउँभरिले मिलेर एकजनालाई दियो भने त लफडा त हुन्छ।
यो पाइप चाहिँ पहिला गाउँभरिकाले युज गर्नु।
त्यहाँ बाटोमा गडाएर यहाँ आएछ, त्यो त्यहाँ छैन।
यो चाहिँ मदरसाको जग्गा भएको हुनाले तपाईँहरूले निर्णय गरेर 200 जना गाउँलेहरूले निर्णय गरेर जग्गा चाहिँ उसलाई बेच्नु भएको हो।
हो।
फागुन महिनामा केही एउटा संस्थाले उपभोग गरिरहेको, केही संस्थाबाट जग्गा किने उपभोग गरे भन्ने कुराले अनि र पछि चाहिँ त्यो जग्गा चाहिँ अरूले हकदाबी गर्नुभयो भनेर फोन गर्नुभएको थियो होइन। खास तपाईँको जग्गा कोसँगबाट कसरी किन्नुभयो अथवा के भएको थियो त्यो बारे यसो जानौँ न।
गाउँको समिति र गाउँभरि मिलेर त्यो डाट लगाएर 50-50 हजार रुपियाँ पहिला रखाएर झौती रखाएर यो जग्गाको किमत 3 लाख गरेर डाट बढाउँदा बढाउँदा 4,75,000 गरेर मलाई दिनुभयो। स्कुल गाउँको अध्यक्ष
कसले दिनुभयो?
मोहम्मद उमर शेख र ललाउ अनि अहमद दिन तिनजनाले मिलेर गाउँको सहमति अनुसार।
के को जग्गा भनेर दिनुभएको थियो?
यो स्कुलको मदरसाको हो।
ए, मदरसा भन्ने संस्था हो, स्कुलको संस्था हो।
दिनुभयो अनि पैसा दिएँ मलाई गाउँको मुचुल्का बनाएर तिनी तिनजना मान्छेले गाउँको मुचुल्का बनाएर 100-150 मान्छेको सही छाप लगाएर त्यही मलाई यो तिम्रो जग्गा हो, तिमी अब जे गर्न सक्छौ गर, यो नलसल जे सबै छ तिम्रो हो, गएर जे टुटफुट गर्ने हो उखाडेर फालिदियो। अनि म यो नलसल सबै उखाडेर फालिदिएँ। अनि गाली गुलौज गर्नुहुन्थ्यो यहाँ विपक्षी इस्लाम मुसलमानको घरको वादीले।
अनि त्यसपछि केही यो यस्तो जग्गा लिइसकेपछि यो फाल्दै गर्दा अनि यहाँ विवादित हुँदै गर्दा पुलिस प्रशासनलाई जानकारी गराउनु भयो कि नै, अथवा नगरपालिकामा पुग्नु भयो कि नै, नगरपालिकामा केही जानकारी गराउनु भयो कि नै, मेरो जग्गामा अथवा मैले यसरी जग्गा किनेको थिएँ अरूले अतिक्रमण गर्नुभयो भनेर केही जानकारी गराउनु भयो कि नै?
पहिला यो गाउँको मुचुल्का बन्यो कि तिम्रो जग्गा हो, उहाँ विपक्षीले फेरि यहाँ मेरो जग्गा हो भनेर अनि नगरपालिकामा निवेदन पर्यो। अनि निवेदन परेपछि
जो मुजुल्का उठाउँदा जस्तै नगरपालिकाको न्यायिक समितिको रोहबरमा मुजुल्का उठ्या हो?
पहिला गाउँबाट मुचुल्का उठेछ अनि फेरि नगरपालिकामा निवेदन पर्यो कि उसको मदरसाको जग्गा हो, उहाँले आफ्नो मेरो भनेर नगरपालिकामा उसको अध्यक्षले मोहम्मद उमर शेखले निवेदन हाल्नुभयो कि त्यो खाली गराउन पाएँ भन्ने। अनि नगरपालिकाले पनि निर्णय दियो कि त्यो स्कुलको हो, स्कुलको जग्गा हो पुरै अगाडिको। अनि त्यहाँ नगरपालिकाको समेत सदस्यहरू, नगरपालिकाको भित्रको मान्छे अनि पुलिस प्रशासन सबै यहाँ बसेर अनि यो पल्ली सल्ली खोटासोटा अनि च्यानल लगाउनु भयो। अनि पाइप थियो 4 दिनभित्रै उहाँले उखाडेर लग्नुहुन्छ, त्यो पाइप राखिदिनुहोस् अहिले नउखार्नुहोस् अनि छोडिदिएँ। अनि फेरि कुछ दिन 2-3 महिना बितेपछि फेरि यो जग्गा यतिमा रुनाउँछु मेयर साहबले भन्नुभएछ, मेयर साहबले गएर रुनाइलिनु म यहाँ हेर्छु भनेर। अनि यहाँ हेरेपछि रुनाउँदाखेरि म यो पाइप साइप सबै उखाडेर फालिदिएँ मेरो जग्गामा यो रुन भाँच गर्दाखेरि।
अनि अहिले नगरपालिकाबाट चिठी आएछ पनि भन्नुभएको थियो।
अब फेरि
के कस्तो चिठी? पहिला त जस्तै त्यो कागज हेऱ्यौँ, जस्तै नगरपालिकाले सरजिबिन गरेर पहिला चाहिँ न्यायिक समितिबाट यो जग्गा चाहिँ मदरसाको नाममा थियो र उहाँकै मातहतमा भन्ने एउटा निर्णय चाहिँ न्यायिक समितिबाट भएको रहेछ, त्यो हेऱ्यौँ। र न्यायिक समितिले निर्णय गरिसकेपछि तपाईँलाई फेरि पत्र काटेको रहेछ नगरपालिकाले, के भनेर पत्र काटेको छ?
फेरि नगरपालिकाले पत्र काटेछ कि इस्लाम मुसलमानको छोरो, इस्लाम मुसलमान अब्दुल के नाम हो, इस्लाम मुसलमानको छोरो रियाजुद्दिन मुसलमानको यो नलको जग्गा इस्लाम रियाजुद्दिन मुसलमानको हो भनेर त्यो निवेदनमा आएछ, त्यो पत्र आएछ मेरो नामबाट।
त्यही हो। फेरि त्यही जग्गाको फेरि इस्लाम मुसलमानको छोरोको रियाज मुसलमानको त्यो जग्गा हो भनेर फेरि पत्र काटेछ।
पहिला नगरपालिकाले तपाईँको हो भन्यो, अहिले चाहिँ फेरि अरूको हो भनेर पत्र काटेको छ।
फेरि पहिला मेरो नाममा त आएन, पहिला स्कुलको नाम मदरसाको नाममा आयो। अनि मदरसाको
जस्तै स्कुलबाट त तपाईँले किन्नुभयो नि त।
स्कुलबाट किनेको 4,75,000 दिएर। अनि फेरि त्यही जग्गाको मेरो नाममा त पत्र काटेर आएछ।
अब हामी बल्ल विषयवस्तुतर्फ सोझिएका छौँ। यसबारे धेरै नबोली सिधै लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षसँग गरिएको कुराकानी पेश गर्न चाहन्छु। अबको क्रममा के सही के गलत तपाईँहरू आफै छुट्याउनुहोस्। सर, यो सिफारिस चाहिँ वडाबाट जारी भएको सिफारिस हो सर। मैले सरलाई पहिला यो सिफारिस देखाएँ, यो पालिकाले आएको रहेछ, यो वडाबाट नै जारी भएको सिफारिस हो सर।
हजुर एकदम, हजुर
यो यहाँ हेर्न पाइन्छ होला, सबै कुराहरू हामीले निवेदन दिएर हेर्न पायौँ है सर।
एकदम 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 एकदम।
पहिला यो डकुमेन्ट यहाँ छ कि नै भनेर यो हामीलाई वडाबाट गएको सिफारिस पाएका छौँ। पहिला हामीले यो वडामा यसको रेकर्ड के छ त भनेर पहिला रेकर्ड हेर्छौँ। त्यसको लागि म एउटा यहाँ वडा बेला मैले आजकै मितिमा यस वडा कार्यालयको कार्यालय प्रमुखज्यू कार्यालयको केही आवश्यक विवरणहरू, केही कागजपत्रहरू हेरिपाउँ भन्ने सन्दर्भमा विषयमा मैले यो निवेदन दिँदैछु वडा अध्यक्षज्यूलाई। पहिला यो उहाँले स्वीकृति गर्नुभयो भने त्यसपछि हामी यहाँको अन्य त्योतिर लाग्छौँ, हामी अरू डकुमेन्ट हेर्नतिर लाग्छौँ हामी। सर यो हेर्नुहोस् त, निवेदन यो भएपछि हामीले पाउँछौँ कि के गर्छौँ। हाम्रो वडा अध्यक्ष सुरज कुमार कलवार हुनुहुन्छ, उहाँ सरले स्वीकृति दिनुभएको छ, यहाँ तोक लगाउँदै हुनुहुन्छ। त्यसपछि हामी उता गएर हेर्छौँ। पहिला तिर छिर्दैछ, यता चेयर चाहिँ खाली देखिरहेको छु। यो चेयर किन खाली छ यता?
अब सेवाग्राहीको हल्का सर कमी भयो।
सेवाग्राहीको लागि हो।
हजुर सर, सहयोगी।
हजुर, यहाँ कार्यालयको कार्यालय सहयोगी हुनुहुन्छ। हजुर,
म कम्प्युटर अपरेटर।
ए कार्यालयको कम्प्युटर अपरेटर। सचिवज्यूको कार्यकक्ष कता?
सचिव कार्यकक्ष अहिले 3टा वडा हेर्नुहुन्छ, त्यही भएर अस्थायी रूपमा बसोबास गर्न यो भवनको मर्मत भएको थियो त यसपालि त्यो कोठा डेकोरेसन गराउने हो।
ए हजुर हजुर,
अनि सचिवको कार्यकक्ष त्यसैमा अहिले कुर्सी सुर्सी सबै त्यसै
जस अरू कामको लागि नै सचिवजी अर्को वडामा जानुभएको छ,
यहीँ बस्नुहुन्छ,
हजुर सर।
यही बस्नुहुन्छ।
बस्न त यहीँ बस्नुहुन्छ सँगै हामीहरूको।
हजुर ठिक छ, त्यो ठिक छ, त्यो के भएन।
अनि 2 नम्बरमा जानु, 2
मलाई चाहिँ यो एउटा यो निवेदन एउटा वडा अध्यक्षज्यूसँगबाट तोक लगाएर ल्याएको छ। अब यहाँ तपाईँले नै होला हेर्ने होइन। अनि यो निवेदन छ नि हाम्रो, यो वडाबाट जारी भयो। ए मिति 2080 2 महिना कति हो यो पछाडिको?
2 महिना 9 गते जुन लेखेको छ नि अलि यो कार्यालयमा त्यो प्रिन्टिङ मिस्टेक हो। हुन त यो सिफारिस गएको हो, तेस्रो कति कुन महिनामा चलानीमा छ, बसी कहाँ छ,
त्यो पहिला सिफारिस हेरौँ न, के मिस्टेक भयो भन्नुभयो तपाईँले?
यो डेट मिस्टेक हो।
ए यो कहिलेको डेटको हो त?
सिफारिस निकाल्दैछु।
सचिवजी।
सचिवजी त्यो गर्नुहोस्।
के हो?
हजुर सचिवजी हुनुहुन्छ?
हजुर नमस्ते,
सरजी नमस्कार। हामीले चाहिँ यो उता वडा अध्यक्ष सिंहबाट हामीले यो केही डकुमेन्ट हेऱ्यौँ भनेर टोक लगाएर ल्याएका छौँ सर कार्यालय प्रमुखबाट। अनि हामीले चाहिँ यो सिफारिस पत्र हेर्न खोजेको सर, यसको डिटेल्सहरू हेर्न खोजेको हामीले त्यो खोजिराख्नु भएको छ।
ठिकै छ, बस्नु।
वडा अध्यक्षज्यू
सर यो चलानी चाहिँ जुन काटे अलिकता मिस्टेक थियो, 6 भएको थियो मिस्टेकले कि 6 को महिना आयो तर 5 कै थियो। र जुन चलानी तपाईँहरूले खोज्नुभएको छ त्यो चलानी काटे होइन, 174 चलानी नम्बर राइट छ, पुरै 175 अरे 174 175 176 यसैको लाइनले गएको छ सर। मैले जुन तपाईँहरूले देखाउनु भएको छ त्यो चलानी यत्तिको पनि काटे छैन। यो तपाईँसँग अघिल्लो पहिलाको चोटि पनि प्रुफ छ, अहिलेको चोटि पनि प्रुफ छ। मैले अर्को वाला हो यो सर हो जुन काटे श्री मालपोत कार्यालयको हो, मिस्टेक भएको। अनि तपाईँहरूमा कुनै पनि मिस्टेक छैन। 2080 5/3 कै हो राइट लागेको छ सर यहाँ इक्वलको।
मालपोत कार्यालय रूपन्देहीलाई हो।
हजुर सर, हजुर
त्यो पहिलाको मालपोत कार्यालय
यसभन्दा पहिले गएको सिफारिस
100 हजुर।
त्यही मितिमा गएको हो मालपोत कार्यालय।
अनि 174 यो हो सर।
5/3 मै गएको हो।
174 नगर सम्बन्धमा।
पछि पनि तपाईँहरूले फोटो खिचेर लग्नुभएको छ, त्यो फोटोमा छ सर, यही हो।
त्यसमा पनि होला तपाईँहरूको।
मैले त्यो चलानीमा केही पनि मिस्टेक गरेँ।
ठिक छ। भनेपछि यसको मतलब न्यायिक समितिले गरेको निर्णयपछि यहाँबाट यो सिफारिस गएको हो 5/3।
अब त्यो त थाहा छैन सर मलाई,
ठिक छ, जे होस् 5/3 मा गएको सिफारिस हो नि होइन?
अब त्यो त थाहा छैन मलाई।
चलानीमा लेखेको छ भदौ 3 गते,
5/3 मै गएको सिफारिस।
हो
स्पष्ट रूपैमा लेखेछ सिफारिस 2080 5/3 मा
5/3 भदौ 3 गते सिफारिस गरे।
3 गतेमा गएछ। यो दर्ता नम्बर 174 हो।
अब एक मिनट मैले न्यायिक समितिको हो, न्यायिक समितिले निर्णय कति गते गरेको छ भन्ने कुरा मैले हेर्छु एकपल्ट। न्यायिक समितिको निर्णय 2080 साल जेठ 30 गते, जेठ 30 गते निर्णय भइसकेको छ। जेठ 30 गते चाहिँ न्यायिक समितिको निर्णय भइसकेको छ। न्यायिक समितिको निर्णयलाई उल्टाउनलाई अब दुई तिन थरी तरिकाले देखिन्छ। 2080 2 महिनाको देखिन्छ। अब यो विषयमा ठिक छ, हामी अब चाहिँ वडा अध्यक्ष सरसँग कुरा गर्छौँ। हजुर, यसमा वडा कार्यालयमा रहेको डकुमेन्ट पनि हेरेका छौँ र यहाँ दर्ता चलानी पनि हेरेका छौँ। योसँग केही त्यस्तो फरक छैन, यहाँ यही नै छ सर, यही नै रहेछ सर। त्यो सर भदौ महिनामा आएर जेठ महिनाको सिफारिस बनाउन मिल्छ सर? तपाईँले
मिल्दैन।
किन बनाउनु भयो त सर?
भादौ महिनाको जेठ महिनाको सिफारिस बनेकै होइन।
हामीले चलानी हेरौँ, 174 भदौ महिनामा यो चलानीमा दर्ता गर्नुभएको छ सर, या यो 2080 2 महिना भनेको जेठ?
यो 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 यसको मैले तपाईँलाई एकदम पूर्ण जानकारी दिन्छु।
हजुर
यो 2080 साल
हजुर
तपाईँको 5 महिना 3 गते हो
हजुर
यो यहाँबाट सिफारिस गएको हो।
हजुर हजुर
र मेरो सिग्नेचर पनि गर्ने बेलामा मिति मैले जहिले पनि हालेको हुन्छु।
हजुर हजुर
2080 साल 5 महिना 3 गतेकै छ।
होइन सर, त्यो मिति छ सर यो।
सुन्नुहोस् न सर, सुन्नुहोस्, हजुरले यसमा मेरो पनि सुन्न पर्यो।
हजुर हजुर भन्नुहोस्।
अनि सिग्नेचर गरिसकेपछि जुन दिनको सिग्नेचर छ त्यही दिनको चलानी नम्बर पनि छ।
हजुर
यो भनेको माथि जुन छ नि, माथि भनेको कम्प्युटर टाइपिङको मिस्टेक हो।
हजुर हजुर
त्यो मैले त्यही दिनै हजुरहरू सायद एक दिन पहिला पनि हजुरहरू आउनुभएको थियो। यो विषयमा म थोरै कामले यो अलिकता बाटो हाम्रो अलिकता दयनीय अवस्था भएकोले गर्दा थोरै बाटोको मैले त्यो इन्जिनियर बोलाएर नाप जाँचमा निस्केको थिएँ। त्यसले गर्दा त्यहाँ म पालिकाबाट आइसकेपछि मैले उहाँहरूसँग पुरै उ गरेँ। त्यसपछि नगरपालिकामा पनि म प्रशासन शाखामा पनि यसरी यसरी हो, यो यस्तो एउटा बाई मिस्टेक गएको छ, यो हाम्रो माथिको टाइपिङ मिस्टेक हो, तल सिग्नेचर पनि छ, त्यही मितिको चलानी पनि छ।
हजुर
र हामीले यदि यो कुरा तपाईँसँग लुकाउनु हुन्थ्यो भने हामीले सिफारिस नै उ गरिदिन्थ्यौँ। तर यसको के हुन्छ त भन्दाखेरि लगभग यसमा मलाई लाग्छ थोरै यदि मिस्टेक छ भने त्यो टाइपिङ मिस्टेक हो, अरू यसमा ठुलो कुरो मलाई लाग्छ केही पनि होइन। र हजुरहरू जुन विषयमा आउनुभएको छ यो विषयमा, यो जग्गाको विषयमा अलिकता विस्तृतमा हजुरहरूले मलाई जानकारी गराइदिन पर्यो, किनभने
त्यहाँ आउँछौँ, हामी आउँछौँ, पहिला यसमै कुरा गरौँ। ल ठिक छ, यो मान्यौँ सर, यो प्रिन्ट मिस्टेक भयो सर, हो, यो भदौ महिनामा प्रिन्ट मिस्टेक भयो।
हजुर हजुर
भदौ महिनामा तपाईँले यो जानकारी गराएको सम्बन्धमा भनेर नगरपालिकालाई गराउनु भयो, तर यो भदौ महिनामा गराउँदा के कारणले यो सिफारिस गराउनु भयो भने सर तपाईँले, अब यहाँ मैले एउटा न्यायिक समितिले गरेको निर्णय देखाउँछु, त्यही न्यायिक समितिको निर्णयले फेरि यो पठाएको छ।
एकदम एकदम हजुर हजुर
यो हेरौँ सर, यो नगरपालिकाको न्यायिक समितिले एउटा निर्णय गरेको छ, जुन जग्गा तपाईँले यसको भोगचलनमा छ भनेर सिफारिस भदौ महिनामा गर्नुभयो, तर जेठ महिनामा त्यो जग्गा नगरपालिकाले सर न्यायिक समितिले होइन भनेर अर्कैको नाममा दिइसकेको छ सर। यो हेर्नुहोस् त एक मिनट।
त्यसमा पनि म आउँछु।
ल अब के भन्नुहुन्छ यसमा, यसो हेर्नुहोस्।
यहाँ न्यायिक समितिले कसको नाममा दिएछ तपाईँले यसो मलाई पढेर सुनाइदिनुहोस् न।
न्यायिक समितिले सर विवादको मुद्दा सुनवाई भएको आज पेशी विधि कागजपत्र विषयमा मदरसाको नाममा सर, मदरसाको नाममा निर्णय दिइसकेको छ सर न्यायिक समितिले।
मदरसाको नाममा निर्णय दिएछ अनि त्यहाँ कसको कब्जामा त्यो जग्गा छ त्यो मलाई भन्नुहोस्।
हजुर, मदरसाको नाममा निर्णय सर जेठ महिनामा नगरपालिकाले दिएको छ।
मदरसा,
तपाईँले सुन्नुहोस्, भदौ महिनामा सर व्यक्तिको छ भनेर तपाईँले सिफारिस निकाल्नु भएको छ।
त्यो मदरसाको जग्गा हामीले दिएको छैनौँ।
हजुर हजुर
यो जुन मैले सिफारिस गरेको छु यो मदरसाको जग्गा होइन।
हजुर हजुर
त्यहाँनिर भनेको अगाडिको पार्ट जुन छ सानो र फलानु व्यक्तिको हो, यसमा त्यो पनि प्रश्न छैन। तपाईँले सिफारिस पढ्नुहोस्।
हजुर हजुर
त्यसमा के भएको छ त भन्दाखेरि हालसम्म अहिलेसम्म इस्लाम मुसलमानको भोग चलनमा त्यो जग्गा भनेको रहेको छ र त्यसको प्रमाण भनेको त्यहाँ गाउँलेहरू पनि छन् र ती गाउँलेहरूले म गएर त्यहाँ आफू जायजा बुझ्दा ती गाउँलेहरूले भने अहिलेसम्म इस्लामको नल्का भनेको आफ्नो घरभित्र गाडेथे र पाइप निकालेर त्यो मदरसाको अगाडिको जग्गामा नल्का बनाएर त्यसको चौताराहरू बनाएर पुरा अहिलेसम्म भोग चलन गर्दै आएको थियो।
हजुर सर, त्यो भोगचलनको कुरा पनि यहाँ सरजमिन छ सर, नगरपालिकाले गरेको सरजमिन छ सर, नगरपालिकाले सबै हुन्छन्।
र त्यसमा मैले होइन सुन्नुहोस्, सरजमिनमा को हुन्छ? वडा प्रतिनिधि हुन पर्यो कि परेन? वडा खोइ वडाको प्रतिनिधित्व मलाई देखाउनुहोस्।
त्यो हामीलाई सुन्नुहोस्, त्यो त हामीले अब यो विषय सुन्नुहोस्, यो विषयमा हामीले नगरपालिकामा सोध्छौँ न्यायिक समितिले त्यो फर्जी हो, यो निवेदन फर्जी होइन, के फर्जी भन्नुभयो?
त्यो फर्जी हो, त्यो फर्जी हो, त्यो फर्जी हो। मैले न्यायिक समिति भन्न सुन्नुहोस्, मैले न्यायिक समिति भनेको होइन।
हजुर हजुर,
सारा जमिन जुन भयो नि वडा समितिको उपस्थिति हुन पर्छ कि पर्दैन? वडा अध्यक्ष र वडा सदस्य र वडा परिवार कोही उपस्थित हुन पर्छ कि पर्दैन?
त्यो सरजमिन नै फेक हो त्यसो भए।
मेरो वडा नम्बर 1 को जग्गामा, वडा नम्बर 1 को जग्गामा अन्त कुनै वडाका मान्छे त्यहाँ गएर सारा जमिन गर्न मिल्छ?
ए त्यसो भए नगरपालिकाले गरेको सरजमिन फेक हो।
नगरपालिकाले सारा जमिन गरेको फेक, न्यायिक समितिले सारा जमिन गरेको फेक मैले भन्नै मिल्दैन।
न्यायिक समितिले
र सुन्नुहोस् र न्यायिक समितिले कसरी गर्यो र ती व्यक्तिहरूले कसरी गरे मुद्दा दिए, किन वडामा एउटा निवेदन पनि छैन र वडामा अहिलेसम्म जानकारी छैन?
यहाँ गरेको छ त त्यही त, त्यसैको कुरा गरिरहेको छु।
वडा नम्बर 1 को जग्गा वडा नम्बर 4 का व्यक्तिले बेच्न पाउँछ? वडा नम्बर मदरसा भनेको एउटा गुठी जस्तो सम्पत्तिलाई कुनै व्यक्तिले बेचेर व्यक्तिको नाममा किन्न पाउँछ?
हजुर, त्यो पाउन्न सर, तपाईँले डुप्लिकेट अनि कागजपत्र बनाएर नगरपालिकामा पठाउन पाइन्छ सर?
डुप्लिकेट केही पनि होइन।
यो सुन्नु न, त्यस भए सर यो जेठमा सुन्नु न, यो जेठमा मदरसाको नाममा निर्णय दिइसक्यो नगरपालिकाले, सुन्नु न, मदरसाको दिइसक्यो है।
डुप्लिकेट यो डुप्लिकेट प्रमाण गराउनुहोस्। मदरसाको नाममा त मदरसा किन त्यहाँ मदरसा सुन्नुहोस्, त्यहाँ व्यक्तिको भोग चलनमा किन छ त अहिले?
सुन्नुहोस्, यहाँ भोग यहाँ लेखेको छ, यहाँ लेख्दै यहाँ मदरसाको भनेको त्यहाँ सरजमिन गरेर सो उसले भोगचलन गर्दै आएको पहिला जग्गा दिएको भएर त्यो उक्त जग्गा चाहिँ मदरसाले भोगचलन गरेको र त्यो जग्गा मदरसाको नाममा रहेको भोगचलनमा रहेको भनेर न्यायिक समितिले निर्णय गरेको छ नि सर, त्यो गरेको छ नि, त्यो निर्णय गरेको छ नि सर, यो निर्णय त्यही हो नि, हो यो निर्णय यो त्यही हो भने यो जेठमा सुन्नु न, यो निर्णय हो, यो निर्णय जेठमा न्यायिक समितिले गरेको निर्णय हो सर।
होइन, त्यो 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 सुन्नुहोस् त्यो एकदम सुन्नुहोस्, एकदम त्यो जग्गा तपाईँले सुन्नुहोस्। हजुर हजुर, मैले अर्काको सुन्नुहोस्, यहाँ मदरसाको जग्गा यसमा खोलेकै छैन, मदरसाको जग्गा खोलेको छैन, नल्काको जग्गा सुन्नुहोस्, अगाडिको सुन्नुहोस्, अगाडिको जग्गा त्यसमा होइन, सुन्नुहोस्, अगाडिको जग्गा त्यसमा होइन, नल्का भएको जग्गा र उहाँको भोग चलनमा मात्रै भएको यसमा सिफारिस छ, उहाँको भोग चलनमा रह्यो कुरा अहिलेसम्म।
तपाईँले यो अर्काको भोगचलनमा थियो भनेर भदौ महिनामा कसरी पठाउनु भयो? हजुर हजुर, हो, त्यही अगाडिको जग्गा नै यहाँ मदरसाको भनेर यहाँ न्यायिक समितिले दिइसकेको छ कि। सुन्नु न, त्यही भोगचलनमा रहेको तपाईँले यो निकालेको जुन भन्नुभएको छ नि, यो चाहिँ हजुर
सुन्नुहोस्, न्यायिक समितिले मदरसाको नामको जग्गा मदरसालाई फैसला गरेको छ भने ती व्यक्ति त्यसमा किन बसिरहेको छ त? कुनै व्यक्ति त्यसमा पाउँछ?
को व्यक्ति पाउँदैन। त्यही त हामीले रिपोर्टिङ नै त्यही गरिरहेको छौँ।
होइन, त्यो व्यक्ति संस्थाको जग्गा 4 लाख, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो 4,75,000मा जग्गा वडा नम्बर 4 का व्यक्तिहरूलाई पैसा दिएर वडा नम्बर 4 को व्यक्ति 4,75,000मा जग्गा त्यो बेचेका छन्।
एउटाको संस्थाको जग्गा व्यक्तिले हडप्न पाइन्छ कि पाइँदैन, कसैले बेच्न पाइन्छ कि पाइँदैन, त्यही नै हामीले रिपोर्टिङ गरिरहेको छौँ। हजुर हजुर हजुर, बेचेका छन्, त्यो प्रमाण छ, सबै छ, मसँग त्यो सबै छ।
ती भनेपछि यहीँ यहाँ जुन यहाँ छ नि त्यो प्रमाण छ हजुरहरूसँग, त्यो बेच्न पाउँछ?
त्यो त हामीले उठाउँछौँ नै, त्यो बेच्न त पाउँदै पाउन्न, त्यो जग्गा बेच्न पाउँदैन, त्यो हामीले सोध्छौँ सर। सबैभन्दा पहिला यो सुन्नुहोस् न, मैले बुझ्न खोजेको कुरा चाहिँ के मात्र हो भने सर, यो जेठ महिनामा उक्त त्यो विवादित रहेको जग्गा मदरसाको चल भोग उपयोगमा रहेको र उहाँ जो यो निवेदन तपाईँले जसको नाममा गरिदिनु भएको छ तिनीहरूको पूर्वजहरूले नै पहिला दिइसकेको स्वीकारेका भएर नै त्यो जग्गा मदरसाको भनेर निर्णय जेठ महिनामा गरिदिएको छ न्यायिक समितिले हो।
सरकारी जग्गा चाहिँ बेचिदिने एकदम।
एकदम हो, यो जेठ महिनामा न्यायिक समितिले निर्णय गरिदिइसकेका छ, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँसँगै भएर निर्णय गरेका छ भने सर भदौमा फेरि त्यो जग्गा उहाँको भनेर यो निवेदन किन जारी भयो वडाबाट भनेको के सर, मैले बुझ्न खोजेको।
अब सुन्नुहोस् सुन्नुहोस्, त्यसको लागि हो त म त्यसको पनि जवाब दिन्छु। यो जुन कागजात छ,
हजुर
यो कागजात के छ त भन्दाखेरि जब मलाई कुनै पनि प्रकारको नगरपालिकाबाट न्यायिक समितिबाट कुन मुद्दा परेको छ, के विषय परेको छ भने वडा कार्यालयमा कुनै प्रकारको जानकारी छैन र यो न्यायिक समितिको फैसला म कहाँ आएको छैन।
हजुर
त्योभन्दा पहिला यो छ, जेठ महिनामा फैसला भएको छ।
हजुर,
वडा नम्बर 1 भनेको वडा कार्यालय हो कि होइन?
हो, न्यायिक समितिबाट कुनै पनि जानकारी नआएको भएर तपाईँलाई थाहा नभएको भएर तपाईँले यो निवेदन गर्नु।
कुनै पनि जानकारी सुन्नुहोस्, अर्को कुरो होइन, त्यो जानकारी होइन, त्यो जानकारी आए पनि मैले दिन मिल्थ्यो, किनभने यो कुरा हजुरहरू आउनुभन्दा यो कुरा पछिल्लो समयमा फेरि गएर नगरपालिकामा यो फैसला भइसकेपछि पनि छलफल भएको हो।
हजुर हजुर
छलफल हुने क्रममा ती व्यक्ति जुन अहिले मदरसाको जग्गा जो व्यक्तिले किनेछ त्यो व्यक्तिले गएर त्यहाँ अगाडि भएका नल्का तोडफोड गरेका छ र मदरसाको अगाडिको नल्का यदि त्यसको जग्गा होइन भने ती व्यक्तिले मदरसाको अगाडिको नल्का तोडफोड गर्न पाउँछ?
हजुर हजुर,
त्यसको नल्का हो र? सुन्नुहोस्, अर्को कुरो, त्यो नल्का तोडफोड गरिसकेपछि यी वादी प्रतिवादीबाट जुन इस्लाम मुसलमान भन्ने छन् उहाँ चाहिँ फेरि नगरपालिकामा गएर निवेदन दिनुभयो नल्का टुटाले भनेर।
त्यता
त्यसपछि बोलाएर फेरि छलफल भयो। इलाका प्रहरी कार्यालयमा अहिले पनि यिनीहरूको अस्ति गएर टुङ्गो लगाइसकेको छ।
हजुर ल ठिक छ, त्यो भयो।
यो सुन्नुहोस् सुन्नुहोस्, इलाका प्रहरी जान पर्छ होइन, यो मुद्दै हो, यो मुद्दै हो।
होइन, त्यता नजाउँ न, हामी मुद्दाभन्दा अहिले जान्छौँ क्या, त्यहाँ आउँछौँ, सोध्दै आउँछौँ, सोध्दै सुन्दै यो सबै चिर्दै जाउँ भनेर क्या मैले।
सुन्नुहोस्, इलाका प्रहरी कार्यालयमा जाने बेलामा छलफल, इलाका प्रहरी कार्यालयमा छलफल हुने क्रममा इलाका प्रहरी कार्यालयले एक हप्ताको समय पनि दिएको हो, तपाईँ गएर नल्का बनाउनुहोस्, त्यो नल्का भाँचिन पाउनुहुन्न।
हजुर हजुर हजुर
आखिर यदि त्यो जग्गा उसको भोग चलनमा थिएन भने यो इलाका प्रहरी कार्यालयले, नगरपालिकाले, नगर प्रमुख सजरुद्दिन मुसलमानसँग पनि मैले यो विषयमा सोधेको हो।
हजुर हजुर,
यो सिफारिस जुन दिन दिएँ त्यो दिन मैले बिहान म कहाँ आएँ, यसरी यसरी हो, मैले मेयर साहब यो के हो, यो कस्तो हो, उहाँको जग्गा अगाडि के हो, उहाँकै भोग चलनमा मैले पनि सुनेको छु, उहाँको भोग चलनमा छ त्यो नल्का भएको जग्गा, उहाँको गाउँ ब्लाकको जग्गा उहाँको हुँदै होइन, तर एउटा उहाँको नल्का भएको जग्गा उहाँको भोग चलनमा छ भनेर मैले मेयर साहबलाई फोन गरेँ। अनि मेयर साहबले के भन्नुभयो, तपाईँले त्यो एउटा सिफारिस गर्न सक्नुहुन्छ किनभने उहाँकै भोग चलनमा छ, मैले पनि यसो जायजा गरेको नल्का भएको जग्गा उहाँकै भोग चलनमा छ भनेर। अनि मैले एउटा त्यसपछि यो सिफारिस दिएँ। भयो कुरा तपाईँले यो जुन,
ए नगरपालिकाबाट प्रमुखले भन्नुभएको भएर।
अनि अर्को कुरा 2080 साल 2/3 जुन भन्नुभएको छ नि, यो भनेको एउटा कम्प्युटर टाइपको यो जुन माथिको मिटिङ छ कम्प्युटर टाइपको मिस्टेक हो।
हजुर
हुन त यहाँ जुन मेरो सिग्नेचर छ, मेरो सिग्नेचरको मिति, चलानी नम्बर मिति, रजिस्टर गएर दुइटै मिलाउनुहोस्।
हजुर
यदि त्यसमा फरक छ भने म नेपालको प्रचलित कानुन बाबुजी म कारवाही भोग्न तयार छु।
होइन सर, हामीले हेरेर होइन, त्यसमा फरक छैन, त्यो हेऱ्यौँ र भर्खरै थाहा पायौँ, यो डेट देखिया थिएन, यहाँ थिएन, यहाँ फरक डेट देखिया छ सर, यहाँ दर्तामा चलानीमा फरक देखिया छ।
दर्तामा सिग्नेचरमा दुइटैमा ठिक होला सर।
र फेरि त्यही त तपाईँले यो एउटा यो तपाईँले जानकारी गराएको सन्दर्भ र यो एउटा चलिरहेको अनि न्यायिक समितिले चाहिँ निर्णय गरिसकेको केसमा तपाईँले पछि सुन्नु न निकाल्नु भएको भएर यो के हो भनेर हामीले बुझ्यौँ।
हजुर। अनि अर्को कुरो सर, हजुर,
भनेपछि तपाईँलाई कुनै पनि न्यायिक समितिले कोअर्डिनेसन नगरेको यो चाहिँ तपाईँले निकाल्न मिल्थ्यो, किनकि त्यो चाहिँ त्यो जो जसको नाममा तपाईँहरूले सिफारिस निकाल्नु भएको छ त्यही व्यक्तिकै नाममै छ त्यो जग्गा, भोग चलन भइरहेकै जग्गा हो,
कुनै पनि जानकारी छैन सर। उसको नाममा जग्गा भनेको गाउँ ब्लाकको जग्गा कुनै व्यक्तिको नाममा हुँदैन।
व्यक्तिको नाममा होइन, भोग चलन, भोग चलन।
भोग चलन भनेको उसको नल्का यदि त्यो ठाउँमा उसले नल्का गाडेको छ भने त्यसको नल्काको यस्तो हाम्रो यहाँ चौतरी जस्तो एउटा नल्काको ढलान पनि गरेको छ, त्यो कङ्क्रिट गरेको छ भने आखिर उसले उसको भोग चलनमा नभएको भए उसले गर्दै गर्थेन।
हजुर
त्यो पनि हामीले एउटा बुझ्नुपर्ने कुरो हो।
नलका उसले गाडेको छ, त्यहाँ गएर चौतारा बनाएको छ, उसको घरका आइमाईहरूले कपडा धुने, पानी खाने, दुनियाँ खाने। र एउटा कुरो बाहिरका थर्ड पर्सन व्यक्ति पनि पानी खान्छन्, नलकामा त अब घरभित्र पनि कोहीले रोक्दैन, खान्छ।
गाउँमा जसले पनि खान्छ, सामान्य कुरा हो।
र रह्यो कुरा कङ्क्रिट ढलान नलका त्यहाँ लगाएको उहाँकै भोग चलनमा थियो अहिलेसम्म, नलका नभाँचिनेसम्म उहाँको भोग चलनमा थियो। अब नलका भाँचिदिएपछि त अब कसैको भोग चलन भएन।
त्यही त तपाईँले नलका उहाँको भोग चलनमा छ भन्नुभयो, उहाँले मैले सिफारिस ठिक गरेको भन्दै हुनुहुन्छ वडा अध्यक्षले, नलका र उहाँ जसलाई सिफारिस गर्नुभएको छ त्यसको भोग चलनमा थियो भन्दै हुनुहुन्छ।
नलकावाला जग्गा जुन मैले सिफारिस गरेको छु सर।
तर यो न्यायिक समितिले जुन जेठ महिनामा निकालेको एउटा न्यायिक समितिले एउटा न्याय गरेको छ जेठ महिनामा, यो चाहिँ मदरसाको नाममा त्यो जग्गा छ भनेर मदरसाले निर्णय गरेको छ। तर यसबारेमा के हो त, यो निवेदन के हो, यो निवेदन पहिला निस्केको पछि निस्केको जति पनि वडा अध्यक्षज्यूसँगबाट हामीले बुझ्नुपर्ने थियो बुझेका छौँ। फेरि आउनु परेछ भने उहाँसँग आउँछौँ। अब यस विषयमा के हो, हामी नगरपालिका जान्छौँ, न्यायिक समितिका सदस्यहरूसँग भेट्छौँ, न्यायिक समितिका अध्यक्षसँग जान्छौँ। हामी आफ्नो बचाउ नगर्ने त को नै हुन्छ र, उहाँहरू बच्न खोज्नुहुन्छ, हामी गल्तीलाई प्रमाणित गर्न खोज्छौँ। प्रमाणित हुँदाहुँदै पनि उहाँहरू मान्न तयार हुनुहुन्न। तर वडा अध्यक्षले न्यायिक समितिसँग आक्रोश पोखेका छन्। न्यायिक समितिको निर्णय भए पनि मैले उक्त सिफारिस गर्न सक्छु भनेका छन्। सर र हेर्दा उनले न्यायिक समिति र समितिको निर्णय विरुद्धमा लागेको खुलस्त देखिन्छ। कुरा किन बाँझिएको छ? आखिर वडा अध्यक्ष र न्यायिक समितिको कुरा किन मिलिरहेको छैन? के लडाइँ चलिरहेको छ वडा र न्यायिक समितिको? यसबारे पनि हामीले बुझ्ने कोसिस गरेका छौँ। अब हामी वडा कार्यालयबाट लुम्बिनी सांस्कृतिक नगरपालिकाको न्यायिक समितितर्फ लाग्दैछौँ। समिति संयोजक उपमेयर कार्यक्रममा गएको कारणले गर्दा हामीले कार्यालयमा भेट्न सकेनौँ। तर उनले पनि आफू नभएको बेला बिना जानकारी दर्ता गर्न नमिल्ने निवेदन दर्ता भएको बताउँछिन्। तर पनि यी विषयमा न्यायिक समिति सदस्यसँग जवाफ लिने कोसिस भने गरेका छौँ। हेर्नुहोस् अबको क्रममा नगरपालिकाको न्यायिक समितिसँग केही कुराहरू देखिएको भएर बुझ्नुपर्ने भएको भएर न्यायिक समिति समक्ष आएका छौँ। यहाँ सदस्यज्यू हुनुहुने रहेछ, उपाध्यक्षज्यूसँग संयोजकसँग भेट भएन। हाम्रो सदस्यज्यू हुनुहुने रहेछ अहमद हुसेनज्यू, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ।
वही मात्रै कही तो वहाँ से मानो पूरा जब है यहाँ है ना, जब काटा लगे और अभी ये नहीं बुझे।
अहमद सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, यो नगरपालिकाबाट पठाउनु भएको हो सर, यो निवेदन पर्यो भनेर यो नगरपालिकाले लेखेको चिठी होला है सर। यो एकपटक हेर्नुहोस् त सर, यो हजुरहरूले नै दर्ता गरेर त्यो मुद्दा गर्नुभएको होला है सर।
नगरपालिकाको चिठी नै हो यो।
यो 5 महिना 5 गते नगरपालिकाले काटेको चिठी है सर। अनि यो चिठीमा लेखेको रहेछ, यो उहाँ कसैले अबुसै मुसलमान दोस्रो पक्षलाई होइन, प्रथम पक्ष अहमद मुसलमानज्यूले निवेदन हाल्नु भएको रहेछ यहाँ हो सर। अनि यो निवेदन उहाँले दिएको निवेदन तपाईँहरूले दर्ता गरेर यो उहाँलाई पठाउनु भएको रहेछ सर, 2080 5 महिना 5 गते सर हो।
हो, पठाएको।
अनि यो सर, यो पनि यो हेर्नुहोस् सर, यो न्यायिक समितिको एउटा निर्णय छ सर, यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको नै हो, न्यायिक समितिको निर्णय छ सर। यो 2080 1 महिना 20 गते निवेदन परेको र तपाईँको 2080 जेठ 30 गते चाहिँ यो निर्णय हजुरहरूले मदरसाको जग्गा हो भनेर एउटा निर्णय न्यायिक समितिबाट निर्णय गर्नुभएको रहेछ हो। यो 2080 जेठ 30 गते, जेठ 30 गते सरहरूले न्यायिक समितिले निर्णय गरिसक्नु भएको रहेछ कि यो जग्गा मदरसाको उसमा निस्किन्छ भनेर। सर, जेठ 30 गते हजुरहरूले आफै निर्णय गरिसकेको र यो जग्गा मदरसाको भोगचलनमा छ भनिसकेपछि सर यो 2080 यो 5 महिना 5 गते भदौ 5 गते फेरि त्यही मुद्दा परेको छ निवेदन भनेर सर यो निवेदन के का आधारमा लेख्नुभयो सर?
तपाईँले जुन खोज्नु भएको छ, जसरी हामीले पहिला जब यो निवेदन पऱ्यो नि त्यति
हजुर, यो निवेदन पऱ्यो र तपाईँहरूले जेठ महिनामा यो तयार गर्नुभयो र न्यायिक समितिको न्याय पनि यही हो सर होइन?
होइन, न्यायिक समितिको न्याय भन्नेपछि जसरी यो
निर्णय, न्यायिक समितिको निर्णय त यही हो नि सर।
न्याय समितिको निर्णय किन भयो, जब यहाँ पहिला कुनै पनि कुरा यहाँ जब निवेदन पर्छ नि, त्यसपछि त्यो दुइटै पक्षलाई हामीले बोलाउँछौँ, बोलाएपछि छलफल हुन्छ, दुइटै पक्षले मान्दैन, फेरि त्यहाँ हामीले सरजमिन तोक्छौँ।
हजुर हजुर, बोलाउनुहुन्छ हो। हजुर हजुर,
सरजमिन तोकेपछि हामी त्यहाँ गएर सरजमिन तोकेको हामीसँग पेपर तपाईँसँग हो, सरजमिन तोकेको त्यो मुचुल्का होला तपाईँसँग।
सरजीबिन छ मसँग, छ सरजीबिन छ सर।
सरजमिन भइसकेपछि त्यहाँका जतिवटा गाउँमा जति जति मान्छे थियो लगभग लगभग 99% मान्छेले भन्यो कि यो मदरसाको जग्गा हो।
हजुर
अनि त्यसैको आधारमा हामीले निर्णय गरेको।
हो, निर्णय गरेर मदरसालाई त निर्णय गरेर दिनुभयो, यो एकदम मैले त्यही बुझेँ। तर यो निर्णय मदरसाको भनेर जेठमा गर्नुभयो सर, अनि त्यही जग्गालाई फेरि यो मुद्दा चाहिँ त्यो जग्गा कसको भनेर आफै निर्णय गर्ने, अनि फेरि त्यही विवादित छ भनेर यो चिठी चाहिँ के आधारमा काट्यो न्यायिक समितिले भनेर मैले बुझ्न खोजेँ कि यो जस्तै यो न्यायिक समितिले निर्णय गर्यो यो जग्गा त्यो चाहिँ त्यहाँ भोगचलन गरेको सबै चाहिँ त्यो मदरसाले भोगचलन गरेको र मदरसाको नाममा देखियो है भोगचलन गरेको भनेर सरजीबिन उठाएर तपाईँहरूले यो निर्णय गर्नुभयो।
कुन चिठी? अनि फेरि यो चिठी कहिले काटेको?
यो चिठी तपाईँको फेरि काट्नु भएको छ, तपाईँले यो जेठमा निर्णय गर्नुभयो, भदौमा गएर फेरि मुद्दा पऱ्यो भनेर चिठी काट्नु भएको छ।
यो चिठी कसले काट्न लगाएको? त्यो यो जब चिठी यो फेरि निवेदन पऱ्यो नि, त्यो मान्छे यहीँ छ, त्यो मान्छेसँग सोध्नुहोस् कसले चिठी काट्न लगायो।
हजुर
त्यो मैले भनेको होइन, मैले भनेको यो मुद्दा दर्ता हुन सक्दैन।
हो, यो मुद्दा दर्ता कसले गर्यो? यो मुद्दा दर्ता हुन सक्दैन भन्नुभयो।
यो मैले डाइरेक्ट भने यो मुद्दा दर्ता हुन सक्दैन।
हजुर हजुर, ए उहाँ हो, ए उहाँ हो, ए हजुर,
अनि उहाँले वहीँ हुनुहुन्छ, उहाँलाई पनि क्यामेरामा लिनुहोस्। उहाँले एउटा मिडिया सिडिया लिएर आउनुभयो अनि जबरजस्ती दर्ता गराउनु भयो। अब कसको सोर्स फोर्समा दर्ता गर्यो त्यो मलाई थाहा छैन है। मैले डाइरेक्ट भनेको यो मुद्दा दर्ता हुन, किनकि यसमा फैसला भइसकेको छ एकचोटि है।
ए भनेको उहाँले यो मुसलमानले नै उहाँले कोही मिडियाहरू ल्याएर दर्ता गराउनु।
उहाँलाई मैले डाइरेक्ट भनेको, उहाँले अब कसको सोर्स फोर्समा दर्ता गराउनु भयो त्यो मलाई थाहा छैन।
हजुर
मैले डाइरेक्ट भनेको यो मुद्दा दर्ता हुन सक्दैन, किनकि एकचोटि फैसला भइसकेको छ। कुनै पनि चिज एकचोटि फैसला भएपछि मुद्दा दर्ता फेरि दर्ता गर्न मिल्दैन। तर उहाँले अब कसले हात गोड खुट्टा ढोग्नुभयो, यो कसले दर्ता गरेको मलाई थाहा छैन है। मैले दर्ता गर्न, मेरो काम दर्ता गर्ने होइन र मेरो काम सिर्फ हो न्याय समिति सदस्य हो मैले होइन। मैले गएर त्यहाँ मुचुल्का हेरेँ, गाउँ भलाको सरजमिन गरेँ। जब गाउँको 99% मान्छेले, एकजना मान्छेले भनेन भने यो मान्छेको यो व्यक्तिको जग्गा पनि म त्यो व्यक्तिलाई निर्णय दिन मिल्छ? हामीले मुचुल्काको आधारमा निर्णय गर्ने हो। हामीले सरजमिन आधार, हामी सरजमिन गऱ्यौँ, सरजमिनको आधारमा हामीले निर्णय गऱ्यौँ।
हजुर,
निर्णय गरेपछि यो फेरि के भयो, बिचमा अहिले आएपछि त्यहाँ नलको विवाद थियो होइन।
हो
नलको विवाद भएपछि के भयो कि उहाँले फेरि मेयर साहबलाई आएर ढोक यताउता, जसरी मलाई पनि भन्नुभयो कि मलाई अब ठिक छ, उहाँको गिरिलको कुरा थियो होइन। मसँग फोटो छ, मेरो मोबाइल ल्याउनु त। त्यो फोटो कोसँग छ? तपाईँले म फोटो पनि दिन्छु है। पहिला उहाँ सुरुमा विवाद भयो, सुरुमा विवाद हुँदाखेरि मैले के भने उसलाई ग्रिल लगाउनु दिनु, तपाईँले नल जो आधी आधी बाटिहाल्नुहोस् त। उहाँले त्यतिखेर मान्नु भएन। अनि दुइटाको मुद्दा चल्यो। मुद्दा चलेपछि गाउँभलाहरूले जब सरजमिन भयो त्यहाँदेखि पुरै गाउँभरहरूले के भन्यो, 99% मान्छेले के भन्यो कि त्यो जुन नल अनि त्यो जग्गाहरू छ त्यो मदरसाको हो। त्यसको आधारमा हामीले निर्णय गऱ्यौँ। निर्णय गएपछि यो मुद्दा कसले दर्ता गर्यो, कसरी दर्ता गर्यो त्यो मलाई थाहा छैन है। त्यो दर्ता गएपछि त्यो लीला सर हुनुहुन्छ, उहाँ आएपछि बल्ल सोध्नु होला है। उहाँ यो अहिले लीला सर अहिले छुट्टीमा हुनुहुन्छ, तपाईँले एक हप्ता 10 दिन पछाडि आउनुहोस्, उहाँलाई सम्पर्क गर्नुहोस्।
हजुर,
उहाँले कुन आधारमा दर्ता गर्नुभयो त्यो उहाँलाई थाहा छ है। मलाई यो कुरा मलाई थाहा छैन।
ठिक छ, हुन्छ। हो त्यो थाहा भएन, हामीले त्यही नै बुझेका थियौँ लीला सरसँग।
त मैले यो जब यो आयो नि त उहाँसँग तपाईँले एकचोटि 2 मिनट सोध्नुहोस् है। एकचोटि उहाँको पनि भिडियो लिनुहोस् प्लिज।
हजुर हजुर,
उहाँसँग सोध्नुहोस् कि यो मान्छेले अहमद खानले तपाईँले भनेको थियो कि भनेको थिएन कि यो दर्ता गर्न मिल्दैन, उहाँसँग सोध्नुहोस् तपाईँले। अनि यो उहाँको पनि भिडियो राखिदिनु होला।
उहाँले दर्ता गर्न मिल्दैन भन्नुभयो हो, पहिला
ये देखो
मैले भनेको थिएँ कि भनेको थिएन?
भन्नुभएको थियो।
वाड़ा कार्यालय ले हम क्या दिया है हमको, पहले भी देखिए।
होइन, त्यो कुरो मैले मेरो कुरा
हाँ, मेरा जमीन है पूरा तोड़ तोड़ फोड़ के फेंका दिया पूरा नल मालूम है, वाड़ा अध्यक्ष
ल हेर्नुहोस् उहाँले एक मिनट,
मैले तपाईँले जुन कुरा सोध्नुभयो नि मलाई,
ने निकाल दिया हमको।
हजुर
तब
त्यो कुरा उहाँसँग सोध्नुहोस् तपाईँले। मैले उहाँलाई के भनेको यो मुद्दा दर्ता गर्न मिल्दैन,
हजुर,
उल्टा पल्टा चोरी चोरी जमीन हमारी जमीन बेच दिए हैं, मालूम है।
यदि तपाईँले यो चित्त बुझेको छैन भने त अदालत जानुहोस्। तपाईँसँग अदालत छ नि, अर्को स्थानीयबाट अर्को ठाउँमा छ नि, अदालत छ नि। तपाईँको चित्त बुझे तपाईँ अदालत जानुहोस्।
यहाँबाट त जवाब दिनुपर्छ नि त, यहाँबाट
यहाँ
हाँ,
हुँदैन भने अब तपाईँहरू
मेरो यहाँदेखि
एक मिनट, एक मिनट, उहाँ सुन्नुहोस्, एक मिनट एक मिनट एक मिनट सुन्नुहोस्।
चोरी चोरी जमीन बेच दिया हमारी जमीन, मालूम।
जस्तै जेठ महिनामा
हाँ,
एकचोटि निर्णय यहाँ भइसकेपछि फेरि यहाँ उठाउन मिल्दैन।
पहिला त्यो बलि लगाइसकेपछि जेठ महिनामा नगरपालिकाको न्यायिक समितिमा मुद्दा पर्यो र न्यायिक समिति मुद्दा परिसकेपछि न्यायिक समिति त उहाँ बुझ्न गएको थियो, सरजिबिन गरेको थियो मुजुल्का। त्यति बेला सरजिबिन गर्दा हजुरलाई नगरपालिकाले सोधेको थियो कि सोधेको थिएन?
नहीं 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 सुधरे, हमें था नहीं ना, मालूम नहीं रहा कि क्या कर हम चोरी चोरी जमीन हमारा पूरा बेच के तैयार घर में चढ़ा दिए।
त्यही पनि उहाँहरूले तपाईँलाई, एक मिनट एक मिनट सर, यता ध्यान दिनु होला। तपाईँहरू सरजिबिनमा जाँदाखेरि न्यायिक समितिबाट जाँदा तपाईँलाई केही सोध्नु भएको थियो? त्यहाँ सरजिबिनमा उहाँको हो भन्ने कुरा खुलिएको छ, उहाँलाई सोध्नु भएको थिएन?
नहीं, हमने नहीं रहन सर, जमीन का रहा लेकिन हमारे भाग लिया रहे तो क्या हो नहीं रहा, ये अपने आप मुचलका उठाई।
सरजमिनमा तपाईँको यहाँ भिडियो पनि छ,
ये पहले पढ़िए ना पहले।
उहाँको भिडियो, सरजिबिनको भिडियो हामीलाई उपलब्ध गराउनु होला।
हाँ हाँ, वीडियो दिखाओ ना, कहाँ सर जमीन पूरा
सरजमिनको यहाँ छ, भिडियो पनि छ, सरजमिन गरेको फोटो पनि छ, भिडियो पनि
अनि सर अर्को कुरा,
हमने रहा ना, दिखाओ ना, वीडियो है दिखाओ।
तपाईँको साइन पनि छ, त्यही साइन छ, उहाँको बाबाको साइन छ यहाँ साइन।
हाँ, साइन दिखाओ ना, कहाँ हमारा साइन है? साइन है ये नहीं नहीं साइन नहीं है, देखो।
अरे छ साइन, यहाँ म देखाइदिन्छु, साइन छ उहाँको।
अरे साइन दिखाओ ना कहाँ है। हाँ दिखाओ, साइन नहीं है, साइन नहीं अहमद भाई, झूठ बोला जाता है,
अरे साइन छ तपाईँको बाबाको। ल ठिक छ, साइन छैन,
साइन
साइन नहीं हमन का क्या घर में क्यों नहीं साइन है?
सरजमिन गरेको साइन छ।
आप लोग खाली झूठ बोल के जमीन बेचा गया है।
ल ठिक छ।
हामीले बेचेको होइन, हामीले बेच्ने काम हो हाम्रो।
वाड़ा अध्यक्ष देखो का दिया हमें, वाड़ा अध्यक्ष का दिया हमें, सिफारिश दिए कि नहीं दिए? जमीन क्या कर हो काहे तो बेचो दूसरी जमीन,
मैले सर यो अब मैले तपाईँलाई
वार्ड
दूसरे नल काहे बेचो तोरे,
एउटा कुरा बुझ्छु, सुन्नुहोस्, यो मैले एउटा कुरा तपाईँलाई क्लियर पार्न पाएँ।
होइन, मेरो कुरा के भन्छु, वार्ड अध्यक्षले मैले
दूसरे जमीन बेच ली
यो उहाँले ओडाको सिफारिस देखाउनु भएको छ सर,
वार्डको
नगरपालिका ये
यो ओडाको सिफारिस आधिकारिक हो कि नै सर?
कुन डेटमा छ,
यो त्यही त, यो आधिकारिक हो कि नै एकपटक खिच्नुहोस् यो।
यो कुन डेटमा छ वार्डको सिफारिस? मेरो कुरा सुन्नु न पहिला
हाँ पहले
म भन्दैछु
तपाईँले। होइन, यो
सिफारिश कैसे दी?
यो डेट
वार्डको सिफारिस कति कतिमा छ
हाँ देखो खींचत है अब।
2 महिना 3 गते।
अनि निर्णय कतिमा छ?
अनि हो त्यही त, यो नहेरिकन अनि यो चिठी काट्नु भएको रहेछ।
हाँ
निर्णय त धेरै पहिला जेठमा।
होइन, यो मुद्दा कतिखेर चलेको? त्यतिखेर जतिखेर मुद्दा चलेको थियो नि, जबसम्म फैसला भएको थियो, मेरो कुरो जतिखेर फैसला भएको थियो नि, तपाईँहरू पत्रकार हो नि, तपाईँ एउटा कुरो के, जतिखेर यो मुद्दा चलेको थियो नि त्यतिखेर उहाँले यो ल्याउन पर्थ्यो कि पर्थेन?
हजुर पर्थ्यो।
निर्णय भएपछि, निर्णय भइसकेपछि फेरि उहाँ पछि ल्याउनु भयो, यो मेरो हो।
पहले जानकारी नहीं रहा पूरा सब मामला।
मैले यो विषयमा मैले आज वडा अध्यक्षसँग गएर बुझेँ, कुरा पनि गरेँ।
त्यस
सुन्नुहोस् है वडा अध्यक्षज्यूलाई एक मिनट, यो डुप्लिकेट कागज, यो कागज किन डुप्लिकेट गर्नुभयो तपाईँले भनेर वडा अध्यक्षलाई मैले सुरुमा प्रश्न गरेँ, किनकि यहाँ डेट फरक देखियो।
मेरो कुरा सुन्नुहोस् तपाईँले, म तपाईँको कुरा
यो 2080 2 महिना 3 गते भएपछि आर्थिक वर्ष 80-81 हुँदैन, 2 महिना भएपछि आर्थिक वर्ष 79-80 हुन्छ है सर। यो यहाँनिर चाहिँ यो यहाँ आर्थिक वर्ष 79-80 हुन्छ। यो देखेपछि के हो, यहाँ डेट फरक छ। अनि फेरि यहाँ हेर्नुहोस् 2080 5 महिना 3 गते छ र यो हामीले वडा कार्यालयमा गएर हेऱ्यौँ, हामीले त्यहाँ दर्ता चलानीमा के छ भन्दा दर्ता चलानीमा डेट काटेर 5 महिना 3 गते गराएर चलानी गरिरहेछ। भनेपछि यो डेट चाहिँ प्रिन्ट मिस्टेक भएर रहेछ भनेर स्वीकार्नुभयो। तर हामीले सामान्य बुझ्दा न्यायिक समितिबाट फेरि मुद्दा गराउनको लागि जेठ महिनाको 30 गते यो निर्णय भएको भएर त्योभन्दा पहिला यो सिफारिस निकालेको बनाउन खोज्नु भएर यो निवेदन बनाउनको भन्ने हामीले बुझ्यौँ र प्रश्न गऱ्यौँ।
मेरो कुरा सुन्नु न, यो सिफारिस, यो निवेदन कसरी लियो त्यो मलाई थाहा छैन होइन, तर मैले उहाँसँग मेरो कुरा सुन्नु न, अरे मेरो कुरा सुन्नु, न्याय समितिको काम के हो कि म यहाँ 24 घन्टा ड्युटी गर्दैन, बुझ्नुभयो मेरो कुरा?
हजुर सुन्नु न, न्यायिक समितिबाट गएको, तपाईँ न्यायिक समितिलाई नै थाहा नभए कसलाई थाहा हुन्छ त्यो निवेदन?
मेरो काम 24 घन्टा ड्युटी हुने, जब यहाँ कुनै केस पर्छ नि उहाँले फोन गर्नु, तब म यहाँ मेरो न्याय समितिले यहाँ के भन्छ नगरपालिकाले तलब दिएको छैन न्याय समितिले।
लयर पनि हामीले फोन गऱ्यौँ अनि आउनुभयो।
म एउटा वार्ड सदस्य हो नि, म वार्डमा बस्न पर्छ, बुझ्नुभयो? अनि केही कुरा पऱ्यो भने, केही समस्या पऱ्यो भने उहाँले मलाई फोन गर्नुहुन्छ, म आउँछु। तपाईँले उहाँले फोन गर्नुभयो, म तुरन्तै आएँ, मेरो काम थियो।
जस्तै वडा अध्यक्षसँग
अनि मेरो कुरो जब यो निवेदन उहाँले लिएर आउनुभएको थियो नि त्यतिखेर उहाँलाई मैले के भनेको थिएँ, मेरो कुरो तपाईँको नल भाँचे छ मान्नुहुन्छ भने तपाईँले यो के भन्छ यो मुद्दा त्यतिखेर कसरी दर्ता हुन्छ, तपाईँले यो लेखेर आउनुहोस् कि नलको कुरा नल भाँच्यो। अब तपाईँले जग्गाको कुरा ल्याउनु, जग्गाको कुरा एकचोटि नगरपालिकाले फैसला गरिसकेछ कि मदरसाको जग्गा हो, फेरि अर्कोचोटि त्यही विषयमा मुद्दा लिन मिल्दैन।
अच्छा व्यक्ति आदमी नाला काहे तोड़ी समार, व्यक्ति आदमी नाला तोड़ी है, ओकर कुछ नहीं है, वो काहे ना तोड़ी, ये सब तोड़ाई है सब जन नगरपालिका मिलके,
त्यो नलको त्यही त नलको कुरा उहाँ त लेख्न पर्छ नि त। नगरपालिका तोडाइस के तोडाइस पहिले।
नगरपालिका माने गांव मनी मिलकर तोड़ा जो नाला फेंक दो।
अच्छा पहिले तो से हम कह रहे हैं कि नहीं कह रहे हैं कि ई दर्ता नहीं करेंगे मिली, तो वहाँ से हम कह रहे हैं कि नहीं करें कि ई दर्ता करेंगे मिले, नहीं कह रहे हैं ना।
नहीं नहीं ये गलत हुआ, नाला हम तोड़ाए हो पहले तोड़ सब जन मिलकर तोड़ा
पहले हम जोर कहते हैं, कहते हैं पहले हमारे बात सुनो ना, होइन
जस्तै तपाईँहरूले सरजमिनमा जाँदा उहाँ हुनुहुन्न रहेछ, भिडियो छ भन्नुभयो, हो त्यति बेला उहाँले यो कागज देखाउनु पर्ने थियो।
जब उहाँ मेरो कुरा सुन्नुहोस्, जब उहाँले यो लिएर आउनुभएको थियो नि त्यतिखेर मैले फर्काइदिएको, उहाँसँग सोध्नु, मैले यहाँदेखि फर्काइदिएको, उहाँ कर्मचारीहरू पनि छ, यो दर्ता हुन सक्दैन।
हजुर हजुर
अनि उहाँ तल जानुभयो, फेरि कसले फोन गरेर कसले यहाँ दर्ता गराइ त्यो मलाई थाहा छैन है।
एक आध निर्णय हो गया, अभी दर्ता नहीं हुई, निर्णय हो गया दर्ता नहीं हुई।
उहाँ पनि त्यही कुरा गरेर, उहाँ पनि त्यही कुरा निर्णय भएको कुरा दर्ता गर्न मिल्दैन, उहाँलाई पनि यो कुरा थाहा छ।
तो जो सिफारिश कैसा दी न हमें वाड़ा अध्यक्ष कैसे सिफारिश दी हमें, वाड़ा अध्यक्ष कैसे सिफारिश दी,
यहाँ भनेको
वार्ड यो वार्ड भनेको छुट्टै
वो का काहे नहीं दी है?
सुन्नुहोस् सुन्नुहोस् दाइ दाइ दाइ, मेरो एउटा कुरा सुन्नुहुन्छ, एक मिनट है, एक मिनट, है, एक मिनट है, एक मिनट है, तपाईँले मेरो एउटा कुरा सुन्नुहुन्छ।
हो, यो छुट्टै हो, यो भनेको छुट्टै हो, यो भनेको छुट्टै हो, यो नगरपालिका हो, यो वडा कार्यालय हो।
हामी यहाँ तपाईँको कसैको पनि पक्षमा आएका होइनौँ।
साँचो कुरा गर्नु न तपाईँले, साँचो कुरा गर्नु न
हामी यो सरकारको कागजपत्र, स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको यो यहाँ न्यायिक समिति भन्ने छ, न्यायिक समितिले एउटा निर्णय गर्छ।
तपाईँले साँचो कुरा।
आफूले नै निर्णय गरेर यो यस्तो हुन्छ भनिसकेको कुरा फेरि 2-3 महिनापछि त्यही विषयलाई नै आफूले निर्णय गरेको सकेको कुरालाई यो होइन भनेर किन पत्र लेख्यो नगरपालिकाले, यो न्यायिक समिति कति गैर जिम्मेवार बनेको भनेर मैले न्यायिक समितिसँग सोधिरहेको छु। तपाईँसँग मैले केही पनि सोधेको छैन। तपाईँको के विषय हो, कस्तो विषय हो, त्यो हामीले बुझौँला। तपाईँ फेरि त्यो जग्गा बेच्ने बेलामा त बोली लाउँदासम्म 3,50,000सम्म त तपाईँले पनि बोली लाउनु भएको थियो अरे होइन?
नहीं नहीं हम नहीं लगाए रहे।
सबैले भन्दै त त्यहाँ स्थानीयले
हाँ
त्यो
स्थानीयले भनिसकेको छ,
नहीं नहीं हम नहीं लगे,
उनीहरू भन्छन् त्यतिकै, तर घरमा कोही पनि थिएन के, मेरो आमा बिमार
होइन? तपाईँले भन्न त सरजीवन गर्दा म थिइनँ, सिग्नेचर छैन भन्नुभयो, उहाँले
घर में चढ़ावे क्या हमने माँ तकलीफ रही, हमें भाई हम मेडिकल में रहे, मेडिकल
सिग्नेचर छ उहाँको बात,
छ भन्नुभयो, छैन त तपाईँले छैन
में दवाई करवाते रहे अपने माई के।
सिग्नेचर छ, उहाँ पनि
भन्नुभयो,
नहीं नहीं हमने नहीं रहन घरे, ये अपने मर्जी से बेचे चुप चुप सब
हुनुहुन्थ्यो उहाँको।
उहाँको भिडियो सिग्नेचर छ है सर, हामीलाई उपलब्ध गराइदिनु होला।
अरे उहाँको फोटोहरू पनि छ, हेर्नुहोस् न, उहाँको मिलाऊ न, उहाँको मिलाइदेऊ न।
चोरी चोरी बेची ने पूरा नल वल सब पूरा हमारी जमीन बेची लिए इन्होंने पचे ये नगर पालिका बेची, गांव में मिल के बेची है।
कसले बेच्यो? उहाँले।
नगरपालिकाले बेच्छ त्यो कुरा, बेच्न सक्छ नगरपालिकाले?
पहले देखो तो ओरिजिनल कागज तो है, सिफारिश दी ना वो वाड़ा अध्यक्ष।
मेरो कुरा सुन्नु, नगरपालिकाले बेच्न त्यो मेरो कुरा सुन्नु न, कसैले
अच्छा वाड़ा अध्यक्ष के सिफारिश तो मन है। नहीं नहीं वाड़ा अध्यक्ष के सिफारिश है कि दिखाओ तो वहाँ मन है।
कसैको मेरो कुरो सुन्नु।
कैसे बेच लियो जमीन बगैर वाड़ा अध्यक्ष के सिफारिश का?
नगरपालिकाले के भन्छ पहिला सुन्नु न। नगरपालिका कागजमा के लेखेछ?
हो
गाउँभरिको मुचुल्काको आधारमा,
हो, होइन मैले बुझेको छु,
मुचुल्का में ओरिजिनल है वो।
मुचुल्काको आधारमा होइन, मदरसाको जग्गा हो,
तपाईँहरूले निकालेको एकदम राम्रो हो,
ये घर के
मदरसाको जग्गा हो।
निर्णय नै त्यही भएको छ।
25 मनी साइन नहीं
निर्णय पनि त्यही पनि वास्तविक पनि त्यही कुरो। अनि नगरपालिका फेरि मदरसाले अर्कोलाई बेचे त त्यो मदरसासँग गएर कुरा गरौँ तपाईँहरूले।
हो होइन, मदरसासँग गऱ्यौँ हामीले, अरू केही पनि हामीले त्यो जग्गा कसको कसले बेच्यो भन्दा पनि यो सरकारी कार्यालयबाट ओडा र उसबाट हुने काम कारबाहीहरू किन गलत भइरहेछन् भन्न खोजेको।
हामीले त मुचुल्काको आधारमा होइन, होइन त मेरो कुरा सुन्नुहोस्।
जस्तै तपाईँहरूले यहाँबाट चिठी गयो, एउटा ओडाको सिफारिसमा डबल डेटहरू देखिने होइन, अनि एउटा निर्णय गरेको केसमा फेरि पत्र काट्ने, त्यही भनेर हामीले त्यही बुझेको
मेरो कुरा के भन्छु, मेरो पनि कुनै कुरा छ भने तपाईँले नकाटिकन, भिडियो नकाटिकन एकदम स्पष्ट तपाईँले हाल्नुहोस् होइन मेरो।
होइन। मजाले काट्नु भने त लाइभ नै हो
तर मैले के भन्छु होइन, मैले सुरुमै उहाँले कसम खाएर भनिदिनुहुन्छ भने उहाँलाई तिनचोटि मैले यहाँ म हुँदाखेरि यो दर्ता भएको थिएन।
हजुर।
यो निवेदन नि
भनेपछि हामीले यहाँको सरलाई नै सोध्नुपर्ने भयो कसले दर्ता गरे।
यो निवेदन जुन छ नि, म हुँदाखेरि जबसम्म म यहाँ बसेको थिएँ नि तबसम्म दर्ता भएको थिएन।
हजुर
म आफ्नो छोरा कसम खान्छु।
हजुर, होइन अस्ति
ये कागज दर्ता
मैले के
उपाध्यक्षज्यूले पनि मैले दर्ता गरेँ उपाध्यक्ष सुन्नुहोस् सर, अस्ति
फंस जा भी कोई दर्ता करा था। दर्ता नहीं होता रहा
हेर्नुहोस्, उहाँले के भन्नुभएको छ
कि
के भन्नुभयो
कि हेर्नुहोस्,
हमने फंस जावे।
नेपालीमा बुझाइदिनु न, मैले
उहाँले के भन्छ, फेरि दर्ता गरे पनि हामी फस्छौँ। अब तपाईँ त्यही कुरा प्रश्न गर्नु न, फेरि दर्ता भयो तपाईँ, यो फेरि दर्ता नभएको तपाईँले प्रश्न गर्न मिल्थ्यो यहाँ मसँग।
मिल्थेन मिल्थेन, फेरि दर्ता भएन,
अहिले ऊ आफै भन्दै रहेछ त्यो कुरा। उसले के भन्यो मलाई, मैले के भने यो कुरोमा निर्णय भइसकेको छ, फेरि हामीले दर्ता गऱ्यौँ फेरि हामीलाई फस्न सक्छौँ,
अरे जमीन तो हर हम बेच दिए तो हमने फंस जा।
हामी दोषी छौँ हामी हो।
दोषी हुन सक्छौँ हामीले। म उसलाई भनेको त्यही कुरा, उसले पनि त्यही कुरा भन्दैछ। उहीसँग सोध्नुहोस्। मैले भनेको यो कुरामा निर्णय भइसक्यो, यदि तपाईँको चित्त बुझेको छैन भने ल, तपाईँको चित्त बुझेको छैन तपाईँ
ठिक छ, 35 दिनभित्र अदालत जानुहोस् भनेर खुलमखुल्ला थियो, उहाँ 35 दिनभित्र अदालत किन जानु भएन, किन सम्पर्कमा आउनु भएन, फेरि एकैचोटि भदौमा यो किन भयो भनेर।
मैले पनि त्यही भनेको, मैले पनि त्यही कुरा भनेको, मैले पनि त्यही कुरा भनेको। मेरो कुरा सुन्नु, उहाँले यो कसरी दर्ता भयो? अब तपाईँ लीलाधरसँग सोध्नुहोस्।
नहीं दर्ता टाइम में रहो यहाँ बैठा रहो यहाँ टाइम दर्ता टाइम में रहो, लिखिन पढ़ी ना रहो यहीं बैठा रहो।
मैले दर्ता हुन सक्दिनँ, मैले भनेको छु, म दर्ता हुन सक्दैन मैले भनेको छु।
नहीं रहे अहमद बैठा रहे अहमद ही बैठा रहे तू लिखत पढ़त रहो, दोनों यहाँ बैठा तीनों आदमी रहे।
होइन, मैले के भनेको छु, तपाईँ जस्तै होइन, दर्ता हुन सक्दैन, मैले पनि दर्ता हुन सक्दिनँ।
नहीं नहीं वहीं बैठा रहो
तपाईँ एउटा यहाँको तपाईँसँग
मालूम है
पाण्डे
दिनेश पाण्डे एउटा छन्
रहे
मेरो चाहिँ
थिङ्किङ, मेरो कुरा सुन्नु, उहाँसँग पनि तपाईँले अहिले तुरन्तै नम्बर छ भने फोन गरेर सोध्नुहोस्।
रहे खाली नल बेच बोले से कहा था हमसे तो नल चुराई गया तो नल चुराई गया है।
मैले उहाँलाई आएर उहाँलाई सम्झाएर उहाँलाई फर्काइदिएको। उहाँले पनि भन्नु किन दर्ता हुनु, मैले भने यस्तो यस्तो छ, निर्णय भइसकेछ।
कितना झूठ बोल रहा तो तोहर सही हमार कहाँ साइन
अब उसले एक्लै भन्छ। अब तपाईँ दिनेशसँग पनि सोध्नुहोस् यो कुरामा।
ठिक छ, अब धेरै तपाईँ नतर्किनुहोस्, उहाँसँग नि विवाद नगरौँ।
होइन,
जस्तै यो मुद्दा दर्ता चाहिँ उहाँको के सर भन्नु पऱ्यो, उहाँ 8-10 दिनपछि आउनुहुन्छ, उहाँ के सर भन्नु पऱ्यो, यहाँ
म
लीलाधर
हुनुहुन्थ्यो लीलाधर सर, यो लीलाधर सरको नम्बर टिप्नुहोस् त।
लीलाधर 8 अब कति दिनको छुट्टी लिनुपर्छ तपाईँले गएर त्यहाँ हेर्नुहोस् होइन।
पैसा
हजुर,
त्यति दिनमा
खाए का तो डुप्लीकेट कागज बना बना देते हैं।
के पैसा खाइलिसे
अच्छा वाड़ा अध्यक्ष के साइन उम्र काहे नहीं है, सिफारिश काहे नहीं है वो कागज में?
केमा?
वही में जो निर्णय किया हो, जो निर्णय हो गया है पेपरवा मदरसा नाम से हो गया है जमीन।
अरे यार वार्ड केमा केमा
त्यसमा वडा अध्यक्ष चाहिँदैन, न्यायिक समितिमा वडा अध्यक्ष होइन, वडाको सदस्यहरू उहाँ पहिले भएर न्यायिक समिति छुट्टा बन्ने हो, त्यसमा कोही पनि चाहिँदैन।
कस्तो कुरा भन्छ यार सर, बुझ्दैन यार। मुचुल्का तयार गर्नु, मुचुल्कामा के कुरा केही कुरा भएन नि।
न्यायिक समिति भने छुट्टा समिति हो त्यो।
तपाईँको हो त ल
ये घर के 25 आदमी रहा मुचुल्का उठा लो के तो सही है।
ल।
तो
अरे गाउँभरि
नै त्यो
मैंने स्टाफ हो चाहिए ना, साइन हो चाहिए ना, ओरिजिनल हो चाहिए कि डुप्लीकेट हो चाहिए?
थियो त्यहाँ गाउँभरि थियो के, तपाईँले त्यो कुरा तपाईँले त्यो कुरा नगर्नुहोस् के।
तपाईँ त सरजीवन गर्दा त तपाईँ आफै हुनुहुन्थ्यो र त त्यहाँ भिडियो छ भन्नुहुन्छ
अरे हो।
नहीं नहीं हमारे मुँह भर रहा हूँ हमने
उहाँले।
79 80 के निर्णय हो। 80 की सेवा नहीं देने का माने इनसे तो मिस्टेक ही देखा था ना। 80 के 80 वन देव रहा 79 80 के 80 के 80 अब हर चलते हैं सामान्य से लागू हुआ है।
नेपालीमा बोल्यो, नेपाली
सामान्यदेखि या सामान्यसम्म असार पछि नहीं जैसे है अलग रखे असार बाद के बाद मन करा सावन 1 गते से सावन 1 गते से मन कर रखेंगे ये लोग जो है नहीं सदस्य सावन 1 गते से लेकर सावन 1 गते से 80 81 रखेंगे मिले असार 30 गते तक 79 80 रखे परी उसे मालूम होता है कि मिस्टेक सिफारिश हुआ थी।
असार पछिको बल्ल यो हो, असार पछिको यो राख्न मिल्छ, यो डेट भएपछि यो यहाँ राख्न मिल्दैन, साउन 1 गतेसम्म मिल्छ। यो सिफारिस मिस्टेक, यो गलत आएको सिफारिस यो के आधारमा तपाईँहरूले दर्ता गर्नुभयो भनेर यो पनि मैले बुझेको छु। तपाईँहरूले सामान्य एउटा वडाबाट आएको सिफारिस पनि नहेरिकन मुद्दा दर्ता गर्नु छ, तपाईँलाई होइन कि मैले न्यायिक समितिलाई प्रश्न गर्नु
यो त दर्ता भएछ छैन,
मैले न्याय
यो दर्ता भएछ
यो, तर यसै यो दर्ता भएको
त्यसको आधारमा त भएछ छैन।
नहीं कैसे नहीं दर्ता भारी मन है ना।
छैन, तर यसैको आधारमा
अरे अंगुना दर्ता है निपजनमा तो दर्ता तो होइन
फोटो कापी त लड़ेले हा।
सुन्नु न, तपाईँहरूले यही सुन्नु न, सुन्नु न, सुन्नु न एक मिनट सर।
होइन हो ये अपन वाला छैन नि बेला हो दर्तो के मेला का दर्ता ही ना भा।
जस्तै यो यहाँ दर्ता भएन भने जस्तै यो नगरपालिकाबाट यो 5 महिना 5 गते पठाउँदाखेरि हो यो आधार यहीँ देखाइएर यो फोटोकपीलाई फोटोकपीसहित यो ओडाले यो सिफारिस आएको भएर यो फोटोकपीसहित उसलाई यो पठाइएको छ। यसमा हामीले खास यो हेऱ्यौँ, यो हेर्दा यो देख्यौँ र बल्ल हामीले यो विषयको सुरुवात गऱ्यौँ।
उहाँले
किनकि यहाँ दुई थरी डेट देखिसकेपछि एउटा सरकारी कार्यालयमा पनि एउटा आर्थिक वर्ष फरक छ, डेट फरक छ, यो के आधारमा भयो त? अनि फेरि न्यायिक समितिले एउटा निर्णय गरिसकेको छ, अनि निर्णय गरिसकेर फेरि न्यायिक समितिले त्यहीबाट अर्को किनिरहेछ। त्यहाँ गाउँका जग्गा कसैको नाममा छैन भन्ने छ, सार्वजनिक जग्गालाई एउटाले मेरो अर्कोलाई मेरो भनिरहेछ होइन। अनि यी विषयहरू के हुन् त? यो कागजपत्रहरू एउटा नगरपालिकाले एउटा वडाले जे कागजपत्र जति बेला जस्तो पेस गर्दा पनि हुन्छ त भन्ने तरिकाले हामी सोध्न आएका। तपाईँले देख्नुभयो भने त्यो वडाको सिफारिस आधिकारिक हो त, यो गलत छ कि छैन सर? हेर्नुहोस् त, यो सिफारिस त हेऱ्यो भने त गलत छैन सर।
अब उसले त्यही भन्छ कि वाडाले मलाई सिफारिस दिन्छ। अब उहाँसँग नै सोध्नु न, उहाँलाई भन्नुहुन्छ वाडाले मलाई सिफारिस मेरो
होइन, त्यो त दिनुभयो हामीलाई, वडाले दिनुभयो कसले दिनुभयो मतलब भएन, तर यो सिफारिस यो डेट र यो डेट गर्दा आधिकारिक भयो कि नै भन्ने कुरा हो क्या।
अनि यो मिस्टेक भनेपछि यसको बारेमा तपाईँले त्यही वार्ड नम्बरमा गएर सोध्नु, वार्ड नम्बर 1 मा गएर उहाँसँग
मिस्टेक त देखियो नि सर सोधेँ। अनि हो यही विषयमा वाडा अध्यक्षलाई सोधिसकेपछि यो प्रिन्ट मिस्टेक भयो, अनि यो निवेदन मैले भदौमा पनि लेख्न मिल्छ भन्नुभयो।
मिस्टेक किन गरेको, कसरी गरेको,
अनि किन मिल्छ त भनेपछि मैले प्रश्न गर्दै गर्दा न्यायिक समिति मेरो वडामा आउँदै गर्दा मलाई एकचोटि पनि वडा अध्यक्षलाई जानकारी गराइएन। त्यहाँ मदरसाको जग्गा हो भनेर निर्णय गर्दै गर्दा वडा अध्यक्षलाई अथवा वडाका कुनै पनि प्रतिनिधिलाई जानकारी नगरिकन उहाँहरूले एकलौटी निर्णय गर्नुभयो। मैले थाहा पाइनँ, मैले पछि थाहा पाएपछि मैले यो निवेदन उहाँलाई दिएको भन्ने कुरा वडा अध्यक्षले गर्नुभयो सर।
गाँव का समस्या, गाँव सब जमीन करा गाँव का अधिकार है,
दी जग्गाको जमिन बिना
मेरो कुरा सुन्नुहोस्।
गाँव का अधिकार है, गाँव जमीन हो।
वार्ड ऊ नगरपालिकाको बेच्न मिल्छ?
गाउँको जब हामीले मुचुल्का लेख्यौँ नि सरजमिनी, पहिले यहाँ गाउँ यहाँ बोलायौँ,
वार्ड अध्यक्ष जाबन करा
हजुर
यहाँ हुन सकेन, दुईचोटि तिनचोटि बोलाउन सकेन। अनि मेयर साहबले मलाई भन्नुभयो त्यहाँ गएर एकचोटि गएर सोध्नुहोस् बुझ्नु।
हजुर
अनि त्यतिखेर यो हाकिम पनि लीलाधर बसियाल, लीलाधर के नाम हो, लीलाधर
हजुर हजुर
सब।
उहाँ हुनुहुन्थ्यो। उहाँ र म गएर त्यहाँ मुचुल्का लिन गयौँ होइन।
हजुर।
अनि उहाँलाई सम्झाएको हामीले, तपाईँहरू ठिक छ, तपाईँले के भन्छ अरे कसरी हुन्छ यहीँ सकेसम्म यहीँ मिलाउनुहोस्, पहिले मिलाउनु मिलिहाल्नुहोस्, के कुरा हो, गाउँ गाउँमा मिल्नुपर्छ। उहाँहरूले नै हामीले मिल्दैन, हाम्रो जग्गा हो, हामीले त्यो के भन्छ अरे ग्रिल लगाउन दिन्नौँ भन्नुभयो। अनि नदिएपछि अहिले ल ठिक छ, अब त यसरी हुन्छ त अब यो कसरी हुन्छ त, हामीले सरजमिन तोक्यौँ। यहाँ नगरपालिकादेखि सरजमिन तोकेपछि सरजमिन गर्न गएपछि त्यहाँ जमिन जाँदा गर्दाखेरि जतिको गाउँको मान्छेहरू भलाभद्रहरू त्यहाँ जुटिरहेको थियो नि, जतिजनाको साइन पनि छ, तपाईँले साइन अहिले लिनु होला, साइन अहिले यहीँ छ जति कागज त्यो जे छ त्यो छ।
त्यो मसँग छ, खालि 200 जनाको साइन मसँग छ।
तपाईँ त होइन, तपाईँले यस्तो गर्नुहोस्, तपाईँले एकचोटि अझै त्यहीँ सिबलवा गाउँमा गएर फेरि तपाईँले पनि त्यहाँ
त्यो 200 जनाको साइन मध्ये उहाँको साइन पनि छ। हजुर, होइन बुझिसकेको छु, मसँग सबैको भोइस सुरक्षित छ। उहाँको बाबा हो कि को भन्ने हुनुहुन्छ, उहाँ बोलेको पनि मसँग सुरक्षित छ।
उहाँ बोलिसकेको छ, उहाँको सिग्नेचर पनि यहाँ छ,
उहाँको र उहाँको बोली नै फरक हुन्छ, त्यो छ, मैले सिग्नेचर पनि छ।
उहाँको यहाँ के भन्छ सिग्नेचर पनि छ। तपाईँ त्यसै ल ठिक छ, तपाईँसँग त्यो अहिले फाइल त्यो कहाँ छ, त्यो फाइल कहाँ छ?
नहीं नहीं, सिग्नेचर हमारे घर के क्यों नहीं है। ये
त्यो बेचेको कागजमा सिग्नेचर छ उहाँको होइन, घरको सरजमिन भएको
बेचेको होइन, जुन सरजमिन भएको थियो, सरजमिन भएको
अब सर
ए हजुर
बेच्नै मिल्दैन नि
जमीन में कहाँ हमने सिग्नेचर किया
हजुर सरजमिन भएको।
दी जग्गा जमिन।
जबरदस्ती।
बेचेको त हामीले, तपाईँले बेचेको मुद्दा हाल्नुपर्छ कि बेचे भनेर, तपाईँले हामीले त कहाँ बेच्न, हामीले के भन्छ अरे त्यो
तो व्यक्ति आदमी राहत कैसा नाला कैसा मार तोड़
मेरो कुरो
ए
व्यक्ति आदमी,
व्यक्ति मान्छेले बसेछ भने त्यसको बारेमा त मुद्दा हाल्नु न, व्यक्ति मान्छे
दाइ, मैले तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ,
व्यक्ति आदमी हमारा नल तोड़ दी, व्यक्ति आदमी हमारे कब्जा करके बैठा है, व्यक्ति आदमी छगड़ी पर बकरी बांधत है।
त्यो मान्छेमाथि मुद्दा हाल्नु न तपाईँले। व्यक्ति मान्छेले हालेछ भने त मेरो कुरा तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ।
सुन्नु न, मेरो एउटा कुरा के बुझ्नुहोस् भने मैले भन्न खोजेको तपाईँले बुझ्नुहोस्।
तपाईँले व्यक्ति मान्छेले गरेछ भने
न्यायिक समितिले निर्णय गरिसकेको थियो। न्यायिक समितिले निर्णय गर्दा त्यो निर्णयको तल के लेखेको थियो, यदि तपाईँलाई त्यहाँ गएर न्यायिक समितिले निर्णय गर्दा यदि तपाईँलाई चित्त नबुझेको खण्डमा तपाईँलाई न्यायिक समितिको कुनै पनि विषयहरू चित्त बुझेन भने 35 दिनभित्र अदालत गएर अथवा जहाँ गएर पनि गर्न सकिन्छ भनेर न्यायिक समितिले निर्णय गरेको थियो। तपाईँ 35 दिनभित्र अदालत पनि जानु भएन, न्यायिक समितिलाई त्यो सिफारिस पनि देखाउनु भएन।
तो हमने जानकारी नहीं रहा ना कि हमारी जमीन बेच दी ना, जब नल तोड़ के बहा दिन तब जानकारी भाई कि हमारा नल तोड़ी नहीं।
तपाईँ त्यहाँ सुन्नुहोस् न, उहाँहरू सरजमिन गर्न जाँदा तपाईँ त्यही हुनुहुन्छ,
ल मेरो कुरा सुन्नुहोस्, उहाँले भन्नुहुन्छ मलाई जानकारी छैन,
जब नल हमारा टूट गया तब मालूम पड़ा कि हमारे जमीन बेच दी न, सब
तपाईँ मान्छे फटा हुनुहुन्छ
उहाँले भन्नुहुन्छ, मेरो कुरा सुन्नु न सर, मेरो कुरा सुन्नु, उहाँले भन्नुपर्छ मलाई जानकारी छैन, नगरपालिकाको सीसीटीभी क्यामेरा छ होइन, तपाईँले यो निर्णय भएपछि नगरपालिकाको सीसीटीभी म चेक गराइदिन्छु उहाँले कति दिन यहाँ नगरपालिकामा आउनुभएको
दूसरे की जमीन बेच के बैठ गए सब आदमी। जब जानकारी भर तब ना दौड़ा लागे हम,
होइन? हेर्छु, अस्तिदेखि नै हेरिरहेको छु उहाँको त।
थियो।
उहाँ हाम्रो
सीसीटीभी क्यामेरा पनि यहीँ छ, यहीँ छ क्यामेरामा
जानकारी हुई तब ना आदमी दौड़ी।
सर, त्यो मदरसाको जमिन इलिगल बेच्न मिल्छ?
उहाँ हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, उहाँको बाबाको सिग्नेचर हेर्नुहोस्, यहाँ लिनुहोस् त, उहाँको बाबाले यहाँ बोलिराख्नुपर्छ, के बोल्नुपर्छ, उहाँको बाबाले भन्नुपर्छ कि मेरो जग्गा हो, हेर्नुहोस्
लिगलमा बेचेछन्।
नगरपालिकाले मदरसाको जग्गा कसैले बेच्यो भनेर निर्णय दिइसकेको छैन, यो कुरा बुझ्नुहोस् तपाईँहरूले।
मोहम्मद इस्लाम उहाँको बाबाको नाम हो, हेर्नुहोस्। बेचेको निर्णय दिएको छैन, बेचेको निर्णय दिएको छैन,
निर्णय दिन पनि मिल्दैन,
नै, व्यक्तिगत कसरी गरेर त उसको
हामी निर्णय दिने कसैको जग्गा हामीले दिन मिल्छ?
निर्णय कसैले गरेन। उहाँले मदरसा जाँदा दान दिएको भनेर स्वीकार गर्नुभएको छ, सिग्नेचर गर्नुभएको छ।
हाँ हाँ,
दान दिएको त्यो दुवार मात्र हो क्या,
दुआर मात्र हो, रास्ता मात्र हो बस।
सुन्नु न, तपाईँ सुन्नुहोस्, 35
चाइना लगाएको ठाउँमा
नगरपालिका कसैको जग्गा बेचे छैन, बेचे छैन, कसैले बेचेको छैन।
दिनभित्र अदालतमा मुद्दा हाल्न पाइन्छ अथवा न्यायिक समितिमा भन्न पाइन्छ भन्दा तपाईँ 45 दिन 35
त्यो मुचुल्का पाइन्छ नि त, 200 जनाको साइन कहाँबाट आयो?
जानकारी नहीं रहा ना,
दिनभित्र किन जानुभएन?
बेचेको मुचुल्का होला
हम सबका जानकारी नहीं रहा जब नल तोड़ के फेंक दिए तो मालूम पड़ा कि जमीन बेच दी
जानकारी त तपाईँ त्यही
नहीं,
हमारा।
तपाईँलाई त जानकारी
त्यो बेचेको मुद्दा त अघि तपाईँले मुद्दा हाल्नु त उनीहरू प्रमाण गर्छन् कि 200 मुद्दा कहाँबाट आयो?
त्यो जुन मुचुल्का उठाए नै, त्यो तपाईँहरूको हेर्नु पर्थ्यो नि कि यो इलिगल हो कि लिगल हो, लिगलमा बेचेका कि इलिगलमा बेचेछ।
उहाँसँग सम्बन्धित भएन,
बेचेको मुद्दा त तपाईँले कहाँ हाल्नुपर्छ कि बेचेको मुद्दा हाल्नुपर्छ?
तो अच्छा व्यक्ति आदमी देखा मैं छगड़ी बाना था।
अरे बेचेको मुद्दा उहाँले हाल्नुपर्छ, हामीले कसरी हेर्ने?
नहीं, वो नल कैसे मार तोड़ी
बेचेको मुद्दा हाल्नु न तपाईँहरू त बल्ल हामीले हेर्छौँ नि कसरी कुरा गरौँ।
सुन्नुहोस्, उहाँसँग
उहाँ
नहीं, नला कैसे तोड़ी इस व्यक्ति आदमी
सम्बन्धित विषय नै भएन, उहाँले कुरा बुझ्नु भएन।
विषय नै भएन, बेचेको तपाईँले हाल्नु भएको छैन, बेचेको निर्णय
सुन्नुहोस्, यहाँको यो निवेदन चाहिँ
अच्छा नहीं निर्णय
भएन,
एक मिनट सर,
भरा तो नला कैसे तोड़ी
बेचेको निर्णय भएको छैन के?
सर लोग को तो देखा चाहिए
हमार छगड़ी कैसे
होइन,
ना,
रहा तू।
दर्शकवृन्द, यहाँ एकदमै विवाद गरिराख्नु भएको छ।
बेचेको निर्णय भएको छैन के?
अरू के के कुराहरू छन् भन्ने कुरा
जब बेचे है तब तो सवाल खड़ा हुआ है।
विवाद केही कुरा छैन।
हामीलाई निकाल्छौँ। उहाँले अस्तिदेखि नै हामीलाई तपाईँलाई भिडियोमा देखाउन खोज्छु, प्रत्येकचोटि हामीलाई रोकी पनि राख्नु भएको छ सुरु दिनदेखि, र आज पनि हामी
तो ये नहीं प्रमाणित किया है कि जमीन खरीदी नहीं, यहाँ से खाली ये गया कि मदरसा की जमीन हो है,
अच्छा राहत कैसे कहा हम खरीदे हम।
वडामा पुगिसकेपछि वडा अध्यक्षसँग उहाँ यहाँ
वो तो गांव वाले तोड़ भी जमीन किसी रहता है।
तो मदरसा जमीन सिर्फ द्वार होता मौलाना लोग का के लिए द्वार देता
आउनुभएको थियो, वहीँ हामीले देख्यौँ र उहाँ यहाँ आएर पनि हल्ला गरिराख्नु भएको छ। उहाँले केही पनि नियम कानुनै मान्नुहुन्न,
बिहार ये बता दो तो हम लोग रहे।
तो नला का तो
कुरा बुझ्नै खोज्नुहुन्न, आफू मात्र बोल्नुहुन्छ।
अब वो व्यक्ति वाला बात हो गया ना, व्यक्ति वाला तो हमारा व्यक्ति के बात हो गया, वो मतलब ओकर सिर्फ खरीद के लेन देन से बात नहीं हो।
र सरसँग हामीले सोद्धा यो न्यायिक समितिबाट यस्तो किन निर्णय गर्नुभयो, आफ्नै निर्णयमाथि टेकेर फेरि किन अर्को पत्र काट्नु भएको भनेर मैले सोध्दै गर्दा उहाँ सरले भन्नुभयो, मैले यो निर्णय लिन मिल्दैन, यो मुद्दा लिनु मिल्दैन।
नहीं तो मदरसा के जैसे।
मैले भनिसक्दा पनि उहाँहरूले अरू मान्छे बोलाएर जबरजस्ती गराउनु भएको हो, म छँदा थाहा थिएन, यो मुद्दा दर्ता कसले गरेको न्यायिक समितिको थाहा छैन भन्नुभयो। र यहाँ न्यायिक समितिको सर बाहिर हुनुभएको रहेछ, 2-4 दिन उहाँलाई भेट्न कुर्न पर्ने भयो, बिदामा आउनुहुँदैछ। र उपमेयरसँग हाम्रो संयोजकसँग चाहिँ मेरो कुरा भएको थियो, उहाँ कार्यक्रमले बाहिर जानुभएको भएर आज आउन असम्भव हुने भएको भएर हामीले यहाँ न्यायिक समितिको सदस्यज्यूसँग हामीले कुराकानी गरिरहेका थियौँ, हाम्रो सरसँग अहमद हुसेन सरसँग कुराकानी गरिरहेका थियौँ र उहाँले यो मिल्दैन, यस्तो किन भयो मलाई थाहा छैन भन्नुभयो।
अहमद हुसैन।
अब सोध्नेछौँ, त्यही नै हो सर है, मैले केही गलत बोलेको भए चाहिँ भनिदिनुहोस् है।
होइन, तपाईँले एकदम साँचो कुरा भन्नुभयो। मैले पनि जे भन्छु स्पष्ट कुरा हो।
हजुर,
मैले आफ्नो म यो जुन ठाउँमा बसेको छु, जबसम्म बस्छु
जस्तै यो तपाईँले यो 30 दिन 35 दिनको अदालती म्याद राखेर तपाईँले निर्णय गर्नु थियो, त्यसपछि उहाँ 35 दिनभित्र अदालत कति पनि जानु भएन, फेरि त्यो 35 दिन कटेपछि त्यो निर्णय नै यहाँ दर्ता नहुनु पर्ने, तर दर्ता भयो।
उहाँले फेरि लिएर आउनुभयो। त्यतिखेर मैले भने, उहाँले केमा भन्नुभयो कि मेरो नल भाँचिसकेको छ, त्यसको विषयमा तपाईँले निवेदन दर्ता गर्नुहोस् उहाँले भन्नुभयो।
हजुर हजुर,
त मैले भने ठिक, मैले निवेदन पढेँ होइन, पढेपछि मैले उहाँलाई के भने सुझाव दिएँ। उहाँ मेरो आफन्ती पनि हुनुहुन्छ, म त टाढा टाढाको। उहाँले मैले सुझाव दिएँ होइन, तपाईँले यो मेरो जग्गा भन्ने नलेख्नुहोस्, नलको बारेमा तपाईँले ल्याएर लेख्नुहोस्, यो अलिकति फर्मेट चेन्ज गराइदिनुहोस्, यहाँ दर्ता म गराइदिन्छु। यो हिसाबमा लिन, यो हिसाबमा लिए पनि भोलि कुनै मिडिया आइदियो भने, कुनै मान्छे आइदियो भने हामी माथि दोष लाउँ। जसरी तपाईँले अहिले यो हामीले दर्ता नभएको तपाईँले दोष लाउन मिल्थेन, अहिले दर्ता भएर दोष लाउनु भयो तपाईँले।
मिल्थेन।
त्यही भएर उहाँले पहिला अब कसरी दर्ता गराउनु भयो, मेयर साहबसँग कसरी जानुभयो, मेयर साहबले पनि यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन। मेयर साहबले त्यतिखेर मलाई बोलाएको भए म उहाँलाई सम्झाउँथेँ।
कार्यक्रम पुरा भएको छैन, अझै निर्ममतापूर्वक सम्बन्धित सरोकारवालाहरूसँग जवाफ लिन बाँकी नै छ। विषय उठाएका मात्र छौँ, टुङ्गिएको छैन, बल्ल सुरु भएको छ। हामी यसको भित्रभित्रसम्म पुग्नेछौँ। यसको सम्पूर्ण जानकारी खुलेर आएको छैन। आखिर यस्तो किन र कसरी भएको हो भन्ने ठोस जानकारी आएको छैन। अन्य सम्बन्धित र आधिकारिक व्यक्ति, कर्मचारी, पदाधिकारी एवं जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने नै छौँ। यस विषयको फलोअप गर्ने नै छौँ। तपाईँलाई हाम्रो कार्यक्रम छड्के हमला कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। तपाईँहरूसँग पनि यस्तै यस्तै समाजमा भइरहेका अन्याय, अत्याचार, अनियमितता, भ्रष्टाचार एवं बेथितिको बारेमा कुनै पनि सूचना छ भने हामीलाई जानकारी गराउनुहोस्। तपाईँको गोपनियताको जिम्मेवारी हामी लिन्छौँ। आजलाई हमला खबरको उत्पादित कार्यक्रम छड्के हमला यति नै। हाम्रो अर्को छड्के हमला हेर्न नबिर्सिनुहोला। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।